माहौल त भएन, त्यसको लागि जस्ट हाम्रो 30 मिनट जति चाहिँ लेट हुन पुग्यो। जस्ट डिले भनेर सम्झिनुहोस्, होइन? सबैले समयको पाबन्दीलाई मध्यनजर गर्दै तपाईँहरू चाहिँ समयमै उपस्थित हुनुभएको थियो। थोरै प्रब्लम भएर चाहिँ हामीले कन्टिन्यू गर्नु सकेनौँ, त्यसको लागि चाहिँ एकदम सरी पनि भन्न चाहन्छु है। अनि यस्तै गर्दा चाहिँ अब सबैजनालाई अब सधैँ डिजिटल रूपमै देखिरहेको, सबै मिटिङमा मात्र भेटिरहेको, आज फेस टु फेस गर्नु पाउँदा एकदम ह्याप्पी छु। तपाईँहरूलाई पनि त्यो फिल भइरहेको होला है। अनि थोरै टेक्निकल प्रब्लम भएको भएर थोरै आफ्नो जर्नी त मैले पछाडि सेयर गर्नेछु। थोरै तपाईँहरूलाई अब सरी भन्न चाहेँ है। अनि thank you so much प्यारी बहिनी अन्जु बहिनीलाई, जो चाहिँ हाम्रो यो बिजनेसको पात्र त हुनुहुन्न, तर पनि बिजनेसलाई हामीले भन्दा धेरै बुझेर हाम्रो गार्जियन्सको भूमिका निर्वाह गर्दै हुनुहुन्छ। म शान्तिजी, तपाईँहरू कतिपयलाई थाहा छ पनि होला, थाहा नभएकोहरूलाई चाहिँ हामी दुईजना एकाउन्टेबिलिटी पार्टनर पनि हो। जब हामीलाई परेको दुःख सुख र हाम्रो गार्जियन्सको भूमिका चाहिँ हाम्रो अन्जु बहिनीले गर्दै आउनु भएको छ। हामीले कुनै कुरा गर्दा चाहिँ कुनै मिस्टेक हुन्छ कि भनेर एउटा गार्जियन्सले जसरी आफ्नो बेबीहरूलाई, आफ्नो चाइल्डलाई केयर गर्दै, साथ र सपोर्ट दिँदै अगाडि बढ्नुपर्छ भन्ने हौसला एकदम मोटिभेट गर्नुहुन्छ नि, त्यही चाहिँ हामीले अहिले उहाँलाई चाहिँ हुन त यसको हिसाबले गर्दा बहिनी धेरै सानो छन् है, तर पनि त्यो गार्जियन्सको भूमिका निर्वाह गरेकोमा चाहिँ thank you so much भन्न चाहेँ। एकदम thank you, thank you. अहिले छिटै त नभनौँ, तर यो जर्नी उहाँले पनि आफ्नो जर्नी बनाउने सोचमा चाहिँ हुनुहुन्छ। उहाँ चाहिँ अहिले पढ्दै गरेको भएर यो जर्नीलाई चाहिँ कन्टिन्यू गर्नु भएको छैन, तर पनि हामीले भन्दा धेरै बुझ्नु भएको छ जस्तो लाग्छ मलाई है। अब थोरै टेक्निकल प्रब्लम भएको भएर थोरै त्यस्तो म धेरै एक्स्ट्रा ट्यालेन्टेड भएको पर्सन त होइन है। फेरि तपाईँहरूलाई चाहिँ बोर फिल नहोस् भन्नाले चाहिँ मैले थोरै एउटा गजल भन्न चाहेँ, तर जस्तो भए पनि सुनिदिनु होला है त। सबैलाई सुन्दा कस्तो लाग्छ? आमा भन्न साथ चाहिँ मलाई एकदम प्यारो लाग्छ।
अब पनि हामी सुरु गरौँ है त। ल, थोरै परिचयबाटै हामी सुरु गरौँ है त। सर्वप्रथम सम्पूर्णमा नमस्ते अनि गुड आफ्टरनुन भन्न चाहन्छु। आजको यो एकदम सुनौलो अवसर दिनुभएकोमा यहाँ उपस्थित सम्पूर्ण होल टिमलाई नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यहाँहरू पनि आफ्नो समय व्यस्ततालाई एकदम धेरै मध्यनजर गर्दै कति टाढाबाट यहाँसम्म आइदिनु भएको छ। तपाईँहरूको लागि पनि एकदम धेरै हृदयदेखि नै धन्यवाद भन्दै आजको कार्यक्रमलाई सुरु गर्न चाहन्छु है त। सर्वप्रथम कार्यक्रम सुरु गर्नुभन्दा अगाडि मैले मेरो थोरै परिचयलाई जोड्न चाहन्छु, किनभने आज हामी सबैजनाको पहिलो भेट हो। कतिजनाले चाहिँ चिन्नुहुन्न होला, होइन? हिजोसम्म हामी एउटा ट्रस्टको भरमा मोबाइल फोनबाट बोलिरहेको थियौँ भने आज हामी प्रत्यक्ष रूपमा चाहिँ भेटघाट गर्ने मौका पाएका छौँ, होइन? त्यही भएर चाहिँ आजको समयलाई चाहिँ एकदम मेमोरेबल, एकदम इन्जोय गर्नु होला भन्न चाहन्छु। र मेरो नाम भन्नुपर्दा म अन्जु तामाङ, फ्रम नुवाकोट, नेपाल हो भने हाल यता चिबामा बस्दै आइरहेकी छु। As a student, university second year running गर्दै आफ्नो पार्ट टाइम जबलाई पनि एकदम अगाडि बढाउँदै यहाँसम्म आइरहेकी छु। खासमा मेन भन्नुपर्दा म चाहिँ शान्ति तामाङको बहिनी भन्दाखेरि चाहिँ यहाँ सबैजनाले मलाई चिन्न सजिलो हुन्छ होला जस्तो लाग्छ मलाई। म चाहिँ शान्ति तामाङको बहिनी हो है त।
त्यसमा चाहिँ कतिको मनपर्छ, मन पर्दैन, नभए पनि थोरै इन्टरटेनमेन्टको लागि चाहिँ स्वीकार गरिदिनु होला भन्न चाहेँ। आमा, मैले त अघि पनि जोडिसकेँ नि है, आमा शब्दमा थोरै भन्न चाहेँ। आमा, तिमी छौ भने संसार उज्यालो लाग्छ। आमा, तिमी छौ भने संसार उज्यालो लाग्छ। अँध्यारो बाटो पनि उज्यालो उज्यालो लाग्छ। अँध्यारो बाटो पनि उज्यालो उज्यालो लाग्छ। तिम्रो माया बिना म सधैँ अधुरो हुन्छु। तिम्रो माया बिना म सधैँ अधुरो हुन्छु। तिमी नजिक हुँदा हर सपना राम्रो लाग्छ। तिमी नजिक हुँदा मेरो हर सपना राम्रो लाग्छ। दुःखका बादलले जब आकाश ढाक्न थाल्छ, दुःखको बादलले जब आकाश ढाक्न थाल्छ, तिम्रो बोली सुन्दा फेरि घामै घाम लाग्छ। तिम्रो बोली सुन्दा मलाई घामै घाम लाग्छ। तिमी नै हौ मेरी आमा, मेरो जीवनको पाठशाला। तिमी नै हौ जीवनको पहिलो मेरो आमा पाठशाला, तिम्रो शिक्षा बिना मलाई ज्ञान अधुरो लाग्छ, तिम्रो शिक्षा बिना मलाई यो सबै ज्ञान अधुरो लाग्छ। आमा, तिमीलाई शब्दले कसरी बयान गरौँ, आमा, तिमीलाई शब्दले कसरी बयान गरौँ, तिम्रो माया सागर जस्तो गहिरो लाग्छ, तिम्रो माया सागर जस्तो गहिरो लाग्छ भन्दै यति नै। Thank you so much. अब हाम्रो चाहिँ टेक्निकल प्रब्लम पनि थोरै सल्भ भएको छ र यो कार्यक्रम सुरु चाहिँ भइसकेको चाहिँ छैन है, मैले यो पनि जानकारी दिन चाहेँ।
फ्रम क्यानाडाबाट हुनुहुन्छ भने सिनियर मेन्टर मनिषा एन्ड विधान दाई अल्सो फ्रम क्यानाडाबाट हुनुहुन्छ। मेन्टर ऐश्वर्या राई फ्रम जापानबाट हुनुहुन्छ। पक्कै पनि उहाँहरूको लाइभमा हामी जोइन गर्ने नै छौँ। अब पनि हामी फर्स्ट प्रस्तुतितिर जानेछौँ है त। सबैजना रेडी हुनुहुन्छ? कतिको एक्साइटेड हुनुहुन्छ त?
एकदम एक्साइटेड हो।
एकदम धेरै तालीको चाहिँ कन्जुस नगर्नुहोस् है त। एकदम धेरै आजको समयलाई हामीले इन्जोय गर्नुपर्छ, एकदम मेमोरेबल बनाउनुपर्छ है त। ल, अब पनि सर्वप्रथम हाम्रा आदरणीय दाजु अनि दिदी सुनिता दिदी र भूपी दाई हुनुहुन्छ, उहाँको लागि एकदम धेरै जोरदार तालीका साथ उहाँलाई स्वागत गर्न सुरुमा चाहिँ। हाम्रो लागि भनेर आइदिनु भएको छ, एकदमै धेरै तालीको चाहिँ कन्जुस नगर्नुहोस् है त।
छोटो समयमा प्लानिङ गरेर यो सेलिब्रेसनलाई होइन, तपाईँहरूले चाहिँ आज यो सेलिब्रेसनमा हामीलाई निम्तो दिँदाखेरि चाहिँ मिड नाइट 1 बजेर 1:15 भइसकेको छ र हामीले चाहिँ एकदम उत्साहित भएर पर्खिरहेको थियौँ। सो एक्साइटेड to celebrate with you. तपाईँहरूलाई अब फिजिकली त्यही भेटेर आएर अथवा गरेर चाहिँ यो कार्यक्रम सेलिब्रेट गर्न पाउने इच्छा छँदा छँदै पनि गरेन, तर भर्चुअली नै गर्न पाउँदाखेरि पनि एकदमै उत्साहित छौँ। हामी पर्खेर बसेको थियौँ धेरै बेरदेखि नै होइन। ह्युज कङ्ग्रेचुलेसन्स तपाईँहरू हुन त आज माइलस्टोन्स सेलिब्रेट गर्न आउनुभएको र तपाईँहरूको यो जुन आजको माइलस्टोन्स सेलिब्रेसन गर्ने event itself is a milestones. तपाईँहरूले पहिलो पटक यो गर्नुभयो र हामीलाई चाहिँ एकदम होइन खुसी लागेको छ। हामी भविष्यमा पनि यस्ता गर्दै जानु होला। र सबैभन्दा पहिला चाहिँ बिफोर we start होइन, तपाईँहरूलाई चाहिँ थोरै यो यात्राको बारेमा हामी अलिकति सेयर गर्न चाहन्छौँ र कसरी हामीले यो यात्रा सुरु गरेर आज तपाईँहरू त्यहाँ यत्रो टिम भइरहनु भएको छ र प्राउडली हामी चाहिँ हाम्रो टिम जापानमा छ, एकदम सक्सेसफुल यो बिजनेस रन गरिरहेको छ भनेर एउटा उदाहरणको रूपमा सधैँभरि तपाईँहरूको नाम लिइरहेको हुन्छौँ। त्यो चाहिँ हामीले एउटा स्टोरी सेलिब्रेट गर्न चाहन्छौँ, सेयर गर्न चाहन्छौँ है त। हामी दुईजना चाहिँ क्यानाडामा छौँ। मेरो नाम सुनिता प्रसाई।
मेरो नाम भूपेन्द्र पौडेल।
अनि हामी चाहिँ कोच र हाम्रो मेन्टर हुनुहुन्छ विधान कार्की फ्रम क्यानाडा होइन। विधानको मेन्टरसिपमा र ऐश्वर्या राईको मेन्टरसिपमा चाहिँ यो एउटा टिम खडा भएको छ। हामी एकदम त्यो प्रति कृतज्ञ छौँ। तपाईँहरूले चाहिँ जसरी हाम्रो फिजिकल एब्सेन्स बिना नै त्यहाँ यो सबै होइन अर्गनाइज गरेर यहाँसम्म ल्याउनु, टिम बिल्ड गरेर यहाँसम्म ल्याउनु भयो। एउटा अघि हामीलाई चाहिँ एउटा माउले चल्लालाई साथ सपोर्ट सेल्टर दिएको जस्तो भन्नुभएको भइरहेको थियो, तर तपाईँहरूले पनि त्यो माउ जस्तो एउटा माउले चल्लाहरूलाई दिएको साथ सपोर्ट र सेल्टर हामीले देखिरहेको छौँ र यही लिडरसिप, यही सेल्टरलाई अझै बढाएर त्यो लिडरसिप क्वालिटीलाई बढाएर चाहिँ तपाईँहरूले चाहिँ होइन यही चिजलाई डुप्लिकेट गरेर यो बिजनेस भनेको चाहिँ अब एउटा होइन हाम्रो बारेमा अलिकति भन्नुपर्दाखेरि चाहिँ सुनिता हो मेरो नाम, हामीले अघि भनिहाल्यौँ होइन। अनि प्रोफेसनली म फुड टेक्नोलोजिस्ट हो, हामी दुवैजना फुड टेक्नोलोजिस्ट हो। अनि 14 वर्षदेखि चाहिँ हामी क्यानाडामा आएर इमिग्रेट हामी कलेज पढेको थियौँ। अनि साथसाथै पछि रिसर्च गरेको थियौँ र क्यानाडा आइसकेपछि चाहिँ त्यही नै साथी चलिरहेको अहिले पछिल्लो समयमा चाहिँ आफूलाई होइन एउटा प्राविधिकको रूपमा भन्दा पनि
छौँ। त्यसमा तपाईँहरूसँग प्रत्यक्ष पनि भेट हुन्छ भनेर हामी एक्साइटेड पनि छौँ र त्यति बेरको लागि चाहिँ अहिले चाहिँ हामी यहीँबाट भर्चुअली सेलिब्रेट गरिरहेको छौँ। We are really happy and proud of you guys. Well done. Thank you so much.
Celebration गर्दै हुनुहुन्छ तपाईँहरू सबै सक्छौँ कि सक्दैनौँ होइन। तपाईँहरूलाई चाहिँ हामीले हाम्रै हातले क्राउन लगाएर आफ्नै हातले चाहिँ त्यो रेड कार्पेटमा हिँडाएको सम्झिँदै होइन तपाईँहरूलाई।
एकदम खुसी लागिरहेछ। हामी यसरी रातिको 1:30 बजीतिर, 1:22 भयो अहिले हाम्रो टोरोन्टो लोकल टाइम अनुसार हामी जोडिन पाएको छौँ, होइन? यो beauty of this online business के, यो डिजिटल्ली हामी यसरी जोडिएका छौँ र विभिन्न टाइम जोनमा हामी काम गर्ने गर्छौँ, हेल्प गर्ने गर्छौँ, कम्युनिटी बिल्ड गर्ने गर्छौँ। सो that यही ब्युटीले गर्दाखेरि नै आज हामी यसरी कन्सिस्टेन्ट रूपमा मोटिभेटेड वेबाट हामी यसरी काम गरिरहेछौँ। अब हामीले यहाँनिर स्क्रिनमा देखेका छौँ दुईजना एकदमै हाम्रो सिनियर व्यक्तित्वहरू, हाम्रो सुनिता प्रसाई दिदी र गइरहेछौँ, हामी पुगी पनि रहेछौँ, होइन? पुगिसक्यौँ पनि, कति अवस्थामा चाहिँ अन the way पनि छौँ हामी भन्छौँ। अनि त्यो जर्नीबाट सुरु भएको यात्रा, म अरू काम पनि गर्थेँ। मेरो बारेमा भन्दाखेरि म लगभग 2007देखि, होइन, मेरो एकदमै अर्ली एजमा चाहिँ मैले मिडिया करियर सुरु गरेँ। नेपालमा लगभग मैले 2023 भनेको लगभग तपाईँको चाहिँ टेन्टेटिभली 15 वर्षभन्दा बढी, 16 वर्ष जति चाहिँ मैले मेरो लाइफको एउटा ब्युटिफुल समय मैले चाहिँ मिडिया अनि फिल्म प्रोडक्सनमा मैले काम गरेँ। म पहिला एउटा एज अ आरजे काम गर्थेँ, त्यस पछाडि तपाईँको म टेलिभिजनमा कार्यक्रम प्रस्तोताको रूपमा धेरै धेरै मान्छेहरूको अन्तर्वार्ता लिने, नेता अभिनेतादेखि सबैको ती कामहरू गरेँ। सँगसँगै मलाई चाहिँ स्क्रिनमा देखिने काम बाट चाहिँ मलाई चाहिँ एकदमै ऊ भइसके पछाडि मैले चाहिँ साइड बाई साइड मैले चाहिँ प्रोडक्सनमा पनि आफूले आफूलाई अगाडि बढाएँ र म पर्दा पछाडि, क्यामेराभन्दा पछाडि बसेर एज अ डिरेक्टरको कुर्सीमा बसेर मैले चाहिँ थुप्रै म्युजिक भिडियो, डकुमेन्ट्री फिल्मसहरू, टिभी कमर्सियल्सहरू, तपाईँले टेलिभिजनमा देख्ने विज्ञापनहरू, सबै कामहरू मैले गरेँ, होइन? म निर्देशक राइटरको रूपमा काम गर्थेँ। अनि त्यसको दौरानमा त्यो बिचमा चाहिँ म अमेरिका फिल्म मेकिङ पढ्न पनि गएँ। 2016देखि 18 चाहिँ मैले 2 वर्ष, नेपालबाट सम्भवतः धेरै कम मात्रै जानुहुन्छ अमेरिका फिल्म मेकिङ पढ्नलाई। मलाई त्यो अझै पनि याद छ, त्यो युएस एम्बेसीमा म भिजा लिन जाँदाखेरि मैले 2 दिन 3 दिन अगाडिसम्म पनि मैले लगभग टेन्टेटिभली 9 वर्ष काम गरिसकेका थिएँ त्यो इन्टरभ्यू दिन जानुभन्दा अगाडि। अनि मैले आफैले आफूलाई प्रश्न पनि गरेँ, विधान तैँले जिन्दगीमा 150-200 जनाको इन्टरभ्यू लिस् होला अहिलेसम्म, त आज आफ्नै इन्टरभ्यू दिन जाँदैछस्, होइन? किन नेपालमा त्यो इन्टरभ्यू, जब इन्टरभ्यू यहाँको जस्तो एकदम, यदि म यो इन्टरभ्यू क्र्याक गरिनँ मैले भने चाहिँ मैले यत्रो वर्ष मैले मिडियामा काम गरेको चाहिँ काम लाग्दैन, म चाहिँ फेलियर हुन्छु होला भन्ने लाग्थ्यो कि मलाई, त्यो किसिमको एउटा थियो। म इन्टरभ्यू दिएँ, इन्टरभ्यू दिँदा पनि फर्चुनेटली त्यति बेला एकदमै राम्रो चलेको थियो एउटा फिल्म, कालो पोथी भन्ने फिल्म, तपाईँहरूले याद गर्नुभयो होला। First time in the history of Nepali cinema जसले चाहिँ इन्टरनेसनली बेन्चमार्क एउटा बनाएको थियो है। अनि त्यो फर्चुनेटली त्यो भिजा अफिसरले चाहिँ मलाई त्यो कालो पोथी फिल्मको बारेमा सोध्यो कि, अनि त अब अरू अरू अप्सनल कुराहरू त सोधि नै हाल्यो उनीहरूले, होइन? अब त किन पढ्न जान्ला, होइन, फिल्म मेकिङ नै चाहिँ किन, होइन? उहाँले आज तपाईँहरू सबैजना जोडिनु भएको छ, उहाँ टिममा हुनुहुन्छ। ऐश्वर्या राईसँग डे नाइट कुरा गरेको मेरै कानले सुन्थ्यो, मैले देख्थेँ, मै विटनेस हो त्यो बेला, होइन? त्यो सबै चिज सुनेको मान्छे खै म किन किन म आएको थिइनँ, तर त्यो चेकले मेरो लाइफ टर्न गरिदियो। र मैले भोलिपल्ट बिहान, अब बेलुकी त राति, अब त्यो अफ टाइममा मैले म्यानेजरलाई यो त गरिनँ, नेक्स्ट डे मैले एचआर र म्यानेजरलाई एकैचोटि सिसी गरेर I am no longer interested in this position, म चाहिँ अब यो मेरो रेस्पोन्सिबिलिटीबाट चाहिँ म चाहिँ रिजाइन गर्छु, टेल मी the process भनेर मैले चाहिँ यो रेजिग्नेसन, प्रोफेसनल रेजिग्नेसनको प्रोसेस मलाई केही छ छुटपुट भने मलाई let me know भनेर मैले इमेल गरिदिएँ। त्यसपछिको मेरो यात्रा त्यो भनेको सेप्टेम्बर 2024, I mean 2025, 2025को सेप्टेम्बरबाट म aggressively, it's been like 9 months now, म 9 महिनादेखि म एग्रेसिभली अहिले यो बिजनेसमा छु। र मैले अहिले तपाईँहरू जति पनि हुनुहुन्छ मेरो मेन्टिजहरू, तपाईँहरू बिजनेस पार्टनर नै भनौँ, होइन, मेन्टी भन्नुभन्दा पनि, दिनरात नभनिकन जसरी सुनिता दिदीले टाइम दिनुभएको छ, भूपी दाइले यत्रो हेल्प गर्नुभएको छ, हाम्रो टिम खटेको छ। अब हामीले तपाईँहरूलाई कुनै पनि चिजको अभाव महसुस नहोस्, कुनै पनि तरिकाले हामीले जुन पार गऱ्यौँ, जुन फेज पार गऱ्यौँ अथवा हामीले कहिलेकाहीँ जे जे सोचिरहेछौँ, होइन, त्यो सोचाइ तपाईँहरूको दिमागमा नआओस् भनेर हामीले हाम्रो ठाउँबाट गर्न सक्ने र गर्नुपर्ने, गर्न मिल्ने कुराहरू हामीले तपाईँलाई गर्ने भनेर डे टु डे सुनिता दिदीले मलाई पनि भन्नुहुन्छ। मैले त्यही पास डाउन गर्ने हो। तपाईँलाई आवश्यक परेको होस् या तपाईँलाई आवश्यक पर्न सक्ने कुराहरूलाई हामीले अवेर गराएर तपाईँहरूलाई हामीले गरिरहेछौँ र आजको यो
Thank you so much दिदी है,
एकदम कृतज्ञ व्यक्त गर्छु तिमीप्रति। एकदम राम्रो छ, एकदम राम्रो छ। ल अब तिम्रो डान्स पनि हेर्ने हो अब एकछिनमा।
धेरै धेरै धन्यवाद। ल हुन्छ, हेर्नुहोस् है त।
ल।
उहाँहरू चाहिँ हुनुहुन्थ्यो क्यानाडाबाट। यति मिड नाइटमा पनि उहाँहरूले हाम्रो लागि उहाँहरूले एकदमै धेरै आफ्नो अमूल्य टाइमलाई पनि खटाएर यहाँ हाम्रो लागि भनेर आउनुभएको छ। उहाँको लागि एकचोटि पुनः पनि जोरदार जान्छ होइन त? ल हामी सबैजना एकदम धेरै एक्साइटेड छौँ र एकदमै धेरै यति धेरै मिड नाइटमा पनि नसुती नसुती हामीलाई क्यानाडाबाट भूपी दाई, सुनिता दिदी अनि वेदान्त दाईलाई पनि धेरै धेरै धन्यवाद। हामीले जति नै तपाईँलाई धन्यवाद दिँदा पनि हुन्छ नि शब्दहरू चाहिँ एकदमै धेरै कमै नै हुनेछ, हो कि होइन त? यदि यो प्लेटफर्ममा उहाँहरू नहुनु भएको भए हाम्रो आज यो भेटघाट पनि हुने थिएनौँ, एकअर्काले चिन्ने मौका पनि पाउने थिएनौँ र हामीले यति धेरै राम्रो हुन्छ नि आफ्नो प्लेटफर्म, आफ्नो लाइफस्टाइल चेन्ज हुने आफ्नो हुन्छ नि यो अमेजिङ प्लेटफर्म पनि भेट्ने थिएनौँ। त्यही भएर उहाँप्रति हामी एकदमै धेरै आभार प्रकट गर्दै अब पनि हामी अर्को प्रस्तुतितिर लाग्नेछौँ। अब पनि अर्को प्रस्तुतितिर जानेछौँ है त, हुन्छ? धन्यवाद। उहाँहरू चाहिँ स्टेजमा आइसक्नु भएको छ। अब पनि हामी क्रमशः नाम लिनेछौँ। उहाँहरूको नाम लिइसकेपछि चाहिँ क्रमशः स्टेजमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। शान्ति टाइम मिलाउन हौ।
यो चाहिँ यो सम्झिनु है क्राउन।
ल अब पनि म नाम बोलाउन जाँदैछु, कृपया मैले नाम लिइसकेपछि चाहिँ स्टेजमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। सुरुमा हुनुहुन्छ हाम्रो विष्णुमाया तामाङ दिदी, उहाँ कृपया स्टेजमा आइदिनु होला र सबैजनाले चाहिँ ताली बजाइदिनु होला है। तालीको चाहिँ एकदम कन्जुस भइरहेको जस्तो देखिरहेको छु म चाहिँ।
के भएछ? त्यही पनि ठिकै छ। लाइफ बेसको लङ्ग्वेज गर्ने टाइपको एक एकजनाको अबबाट जर्नी स्टार्ट है। भिडियोमा चाहिँ उहाँहरूको एक एकजनाको के त्यसरी बनाऊ के भिडियो
अझै विष्णुमाया दिदी हुनुहुन्छ, कृपया उहाँको लागि एकचोटि फेरि पनि जोरदार ताली है त।
सँगै हुनुहुन्छ।
त्यो लाइभ चाहिँ उहाँ एक्लै बस्नुहुन्छ के।
ओके।
अब पनि हामी उहाँलाई माइलस्टोन एचिभको लागि चाहिँ सर्टिफिकेट र क्राउन प्रदान गर्नेछौँ। कृपया तारा दिदी र सुमित्रा दिदीलाई चाहिँ कृपया उहाँलाई सर्टिफिकेट प्रदान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। ताली चाहिँ हुनु पर्यो है। एकदम धेरै कङ्ग्रेचुलेसन उहाँलाई होइन। यति छोटो समयमा आफ्नो हुन्छ नि एकदम धेरै प्रगति गर्नुभएको छ। अझै पनि एकदम धेरै किप ग्रोइङ किप लर्निङ भन्न चाहन्छु। धेरै धेरै ताली बजाउनु खै त, ताली बजाउनु है लास्टमा।
तपाईँहरू थोरै साइड भइदिनु है, उहाँले एक्लै बोल्नुहुन्छ, थोरै उहाँको जर्नीमा एकचोटि फोटो खिच्न उहाँको जर्नी सेयर गर्दाखेरि चाहिँ थोरै साइड।
अब पनि
फर्स्ट अफ अल मलाई होइन आफ्नो सानो कुरा राख्न दिनुभएकोमा अनि यहाँ उपस्थित हुनुभएको सबैजनालाई धेरै धेरै धन्यवाद। मलाई चाहिँ एकदम ग्रेटफुल भइरहेछ है। तपाईँहरू सबैजनासँग एकदम अफलाइनली भेटिरहेको थियो नि त नि होइन, फोटो भिडियोहरूमा भेटिरहेको थियो, तर आज चाहिँ यसरी अफलाइनमा सबै पर्सनल्ली रूपमा होइन भेट्न पाउँदा चाहिँ मलाई एकदम आफूलाई चाहिँ गर्व फिल भइरहेछ है। अनि अब योभन्दा एक वर्ष अगाडि मैले यो जर्नी चाहिँ स्टार्ट गरेको थिएँ है। त्यतिखेर चाहिँ म पनि अनलाइन सोसल मिडिया प्लेटफर्ममा चाहिँ अरूको स्टोरीहरू चाहिँ सुनिरहेको हुन्थ्यो क्या, कति स्टोरीहरू सुनिरहेको हुन्थ्यो है। अनि त्यतिखेर चाहिँ मलाई फिल हुन्थ्यो क्या, म पनि घरमा बसेर आफ्नो बच्चाहरूलाई राखेर चाहिँ केही गर्न सकेँ होइन भन्ने जस्तो फिल हुन्थ्यो। अनि त्यही बेलामा चाहिँ मैले यो डिजिटल बिजनेसको चाहिँ यो प्लेटफर्महरूको बारेमा चाहिँ मैले सर्च गरेर थालेँ। अनि मैले चाहिँ यही प्लेटफर्म चाहिँ मैले भेटेँ क्या, सर्च गर्न पाएँ। मेरो मेन्टरको नाम चाहिँ अब ऐश्वर्या के म्याम हो होइन, उहाँबाट चाहिँ मैले मजाले यो बारेमा बुझेँ। मलाई चाहिँ यो बिजनेस के हो कस्तो हो एकदमै डाउट थियो क्या, कसरी सुरु गर्ने होला होइन, केही पनि थाहा छैन। हाम्रो साथीभाइ हाम्रो अभिभावकहरूले कसै पनि गर्नुभएको छैन, कसरी गर्ने त भन्ने चाहिँ मलाई एकदमै डाउट थियो क्या। अनि त्यो डाउटलाई चाहिँ साइडमा राखेर होइन, अनि मैले चाहिँ एउटा आफू मम भएपछि, हामी मम भएपछि चाहिँ एउटा मायाको खानी भन्छौँ नि त नि होइन, हाम्रो लाइफ एकदम चेन्ज भइरहेको हुन्छ। अनि त्यो मम भएको चाहिँ हामीलाई चाहिँ माया मात्र होइन क्या, हाम्रो चाहिँ रेस्पोन्सिबिलिटी पनि हुने रहेछ क्या। त्यो रेस्पोन्सिबिलिटीलाई चाहिँ आफूले कसरी फुलफिल गर्ने त? घरैमा बसेर दुईवटा बच्चा च्यापेर मात्र त हुने कुरा केही पनि होइन, होइन। त्यो बेलामा चाहिँ मैले पनि के गर्नुपर्छ है, फाइनेन्सियली रूपमा चाहिँ मैले आफ्नो हस्बेन्डलाई पनि सपोर्ट गर्नुपर्छ है, केही चाहिँ गर्नुपर्छ। यस्तो होइन, डेभलप कन्ट्रीमा छु, अनलाइनबाट आफूले केही गर्न सकिन्छ भने why not, म किन रिसर्च नगर्ने भन्ने चाहिँ मलाई लागिरहन्थ्यो सधैँ कि। अनि त्यही बेलामा चाहिँ मैले यो मेरो बिगेस्ट भाइ भनेको चाहिँ म मेरो बच्चाहरूप्रति एकदम ग्रेटफुल छ क्या, जसले गर्दा चाहिँ मैले यो डिजिटल बिजनेसमा आफूले स्टेप फलो गर्न सकेँ क्या। त्यही भएर चाहिँ म बच्चाहरूप्रति एकदम ग्रेटफुल छु। उनीहरूले गर्दा नै मैले घरमा बसेर उनीहरूलाई टेक केयर गर्दै उनीहरूसँग बढीभन्दा बढी टाइम चाहिँ स्पेन्ड गर्न सक्छु भनेर चाहिँ मैले यो बिजनेस चाहिँ स्टेप गर्न सकेँ होइन। अहिले चाहिँ म एकदम अब ग्रेटफुल छु होइन यो डिजिटल बिजनेसप्रति, हजुरहरूप्रति होइन, जो यस्तो सपोर्टिभ हुनुहुन्छ। हजुरहरूले मलाई यति सपोर्ट गर्नुभएको छ, मैले हजुरहरूलाई यति सपोर्ट गर्न पाइरहेको छु। एकअर्कामा हामी होइन एकैसँगै हामी चाहिँ अगाडि बढ्न सकिरहेछौँ। सो म चाहिँ एकदमै ग्रेटफुल छु यो बिजनेसप्रति। हजुरहरू जति अब नयाँ हुनुहुन्छ, प्लस मम है, मम प्लस बिजनेस अन्टरप्रिनियर भन्न एकदम रुचाउँछु, किनभने मैले चाहिँ यो डिजिटल बिजनेस गरेँ साथसाथै मैले चाहिँ घरैमा बसेर आफ्नो दुईवटा बच्चाहरूलाई एकदम राम्रोसँग भरपुर समय दिन सकिरहेको छु घरमै बसेर होइन। आफ्नो हस्बेन्डलाई अब हुन्छ नि, तपाईँहरूलाई सबैजनालाई थाहा छ जापानमा कति धेरै दुःख कष्टहरू छ होइन, अप्स आउनु अब लाइफमा कति धेरै माइन्डमा त्योहरू आउँछ नि त नि होइन। तर पनि त्यो कुराहरूलाई थाती राखेर चाहिँ आफ्नो हस्बेन्डलाई पनि फाइनेन्सियली रूपमा उसलाई चाहिँ सहयोग गर्न सकिरहेको छु क्या। अनि फाइनेन्सियल रूपमा ग्रोइङ भइरहेछ होइन, म यो ठाउँमा पुग्छु भन्ने मलाई त्यो डेस्टिनेसन थाहा छ क्या यो बिजनेसमा। भनेपछि त जस्ट लाइक मेरो लाइफमा के हुन्छ होइन, अब हुन्छ नि त्यस्तो कुराहरू चाहिँ हजुरहरू सबैजनासँग चाहिँ पर्सनली रूपमा म सेयर गर्न सक्छु क्या, मेसेज गर्न सक्छु, कल गर्न सक्छु होइन, सबै कुरा बुझ्न सक्छु। लाइफमा कसको हुँदैन र होइन, अब राम्रो नराम्रो कुराहरू, त्यो कुराहरूलाई चाहिँ सबैलाई थाती राखेर चाहिँ हामीले निरन्तरता प्रयास गरेर हामी अगाडि बढ्यौँ भने चाहिँ अवश्य यो बिजनेसमा हामीले सफलता प्राप्त गर्छौँ, सबैजना सक्सेसफुल हुन्छ है त। धन्यवाद, मेरो यो सानो कुरालाई तपाईँहरूको अगाडि राख्न पायो है, धेरै धेरै धन्यवाद है त। Thank you.
ल फेरि पनि धन्यवाद भन्न चाहन्छु विष्णुमाया तामाङ दिदी होइन। र सबैजना चाहिँ हुन्छ नि बिगेस्ट why and आफ्नो जर्नी म पहिला कस्तो थिएँ र कस्तो भएँ भनेर चाहिँ सबैजनाले अलिकति छोटकरीमा भनिदिनु होला भन्न चाहन्छु, किनभने सबैजनाले पालो पाउनुपर्छ होइन। तर पनि धेरै धेरै धन्यवाद छ उहाँको लागि। पुनः पनि एकचोटि जोरदार ताली दिनुहोस् है त। ल अब पनि पालो रहेको छ 2 नम्बरमा। म चाहिँ नाम बोलाउन चाहन्छु, कृपया स्टेजमा आइदिनु होला भन्न चाहन्छु। नाम रहेको छ शान्ति तामाङ, कृपया स्टेजमा आइदिनु होला र सबैजना जोरदार ताली बजाइदिनु होला है त। ल उहाँलाई पनि धेरै धेरै धन्यवाद, छोटो समयमा नै धेरै प्रगति गरिराख्नु भएको छ र म देखिरहेको छु पनि होइन, उसको पर्दा पछाडिको सिन चाहिँ मैले देखिरहेको हुन्छु होइन। अनि सँगै बस्ने भएर पनि होला होइन, हरेक कुराहरू हुन्छ नि उसले अगाडि देखाउने कुरा र पछाडि देखाउनेमा धेरै फरक पर्छ कि। जस्तै फिल्महरू सुटिङ गर्दा पनि पछाडि बिहाइन्ड the scene कस्तो हुन्छ र अगाडि कस्तो हुन्छ होइन, त्यही भएर मैले बिहाइन्ड the scene चाहिँ सबै मैले देखिरहेको हुन्छ कि उसको हुन्छ नि स्ट्रगलहरू। त्यही भएर एकदम धेरै धन्यवाद भन्दै अब पनि ल सुमित्रा दिदी र तारा दिदी मिलेर चाहिँ उहाँलाई सम्मान स्वरूप सर्टिफिकेट र माइलस्टोन एचिभको लागि आफ्नो क्राउन प्रदान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। कृपया ताली चाहिँ चाहियो है त, खै त ताली? धेरै धेरै कङ्ग्रेचुलेसन छ, अझै पनि एकदम किप ग्रोइङ किप लर्निङ भन्न।
सबैजनालाई धेरै धेरै धन्यवाद है।
मेन त सबैजना है, तपाईँहरू आज आइदिनु भएकोमा एकदम सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अनि सबैजनाले मलाई चिन्नु नै हुन्छ होला, किनभने हामी चाहिँ सबैजना आज फर्स्ट फेस टु फेस चाहिँ आज फर्स्ट भेट भयो है। भए पनि अब हामी चाहिँ पहिल्यैदेखि डिजिटल रूपमा भनौँ न, कलमा सबै जुममा सबै भेट भइरहेकै कुरा गरिरहेकै थियौँ है। त्यही भएर फर्स्ट टाइम आज भेट भएको भएर मलाई चाहिँ एकदम धेरै खुसी लागिरहेको छ। तपाईँहरू पनि एकदम खुसी मान्नु होला। अनि मलाई चाहिँ अब म आज यहाँ यसरी आउनु होइन, यो अगाडि बोल्न सक्नु नै मेरो लागि चाहिँ एकदम ठुलो के भन्छ एचिभमेन्ट हो कि यो माइलस्टोन भन्दा पनि होइन। मैले चाहिँ कहिले पनि यसरी सोचेको पनि थिएन यस्तो सबैजना यति धेरै तपाईँहरूजनालाई चाहिँ यसरी भेट हुन्छ अनि त्यसपछि तपाईँहरूको अगाडि चाहिँ म यसरी बोल्न सक्छु भन्ने कुरा पनि मैले सोचेको थिएन है। यो सबै कुरा भनेको चाहिँ हाम्रो अब यही डिजिटल प्लेटफर्मले सम्भव भयो है। नभए चाहिँ यो प्लेटफर्म नभएको भए त हामी को को अब चिन्दा पनि चिन्दैन थियौँ होला, अनि आजको यो दिन पनि आउँदैन थियो होला है। अब यसै क्रममा मैले चाहिँ अब सम्झिनै पर्ने हुन्छ हाम्रो सिनियर कोच है सुषमा लिम्बू दिदी, उहाँ इफ नभएको भए चाहिँ हामी यो प्लेटफर्ममा कोही पनि चिनजान पनि हुँदैन थियो होला है। त्यसपछि भनेको हाम्रो अघिको कोचमा हाम्रो क्यानाडाबाट हुनुहुन्थ्यो है रेस्पेक्टेड कोच सुनिता प्रसाई दिदी, गोपी दाई, उहाँहरू चाहिँ यस्तो मिड नाइटमा पनि हामीलाई आएर साथ दिनुभयो है। अनि त्यसपछि हाम्रो सिनियर मेन्टर विधान दाई अनि मनिषा दिदी, अनि मेरो चाहिँ मेन्टर आफ्नै मेन्टर चाहिँ ऐश्वर्या राई दिदी है, उहाँ पनि आफ्नै कामले गर्दा आज आउनु भएन। अनि म चाहिँ उहाँहरूलाई एकदम धेरै सम्झिरहेको छु है, मनैदेखि एकदम धेरै thank you भन्न चाहन्छु। तपाईँहरूकै कारणले गर्दा चाहिँ म आज यहाँ यसरी उभिन सकेको छु है। अनि त्यसपछि भनेको मलाई यहाँ बिजनेसमा मलाई एकदम धेरै ट्रस्ट गरेर, मलाई बिलिभ गरेर म यहाँ आज यहाँ अगाडि आउन सक्ने अर्को मेन कुरा भनेको चाहिँ मेरो अब मेन्टिजहरू भन्न चाहन्छु है। मलाई चाहिँ विश्वास गरेर आइदिनु भएकोमा है, म यहाँ बिजनेस पार्टनर हुन आइदिनु भएकोमा, अनि उहाँहरूको नाम लिनुपर्दा सुमित्रा लामा, अनि त्यसपछि सबिना ठकुरी, जस्मिन गुरुङ, अनि त्यसपछि विष्णु गुरुङ, कालसाङ लामा, खुसी तामाङ है, सबैजना एकदम धेरै धेरै म चाहिँ उहाँहरूलाई एकदम धेरै यहाँ उपस्थित हुनु नहुनेहरू पनि धेरैजना हुनुहुन्छ होइन, एकदम धेरै सम्झिरहेको छु मनैदेखि है। अब हामी कुनै दिन चाहिँ सबैजना फेरि सँगै पनि भेट्नुपर्ने हुन्छ, भेट्नुपर्छ। अनि त्यसपछि मैले कसैको नाम छुट्याएको छ भने चाहिँ प्लिज तपाईँहरूले चित्त नदुखाइदिनु होला, एकदम धेरै मनदेखि चाहिँ सम्झिरहेको छु। साथसाथै मेरो अकाउन्टेबिलिटी पार्टनर कुलकुमारी दिदी है, उहाँ अब हामी यही बिजनेस प्लेटफर्मबाट भेट भएको हो, तर पनि हामी चाहिँ एउटै घरको दिदीबहिनी जसरी होइन, जहिले पनि केही समस्या हुँदा जतिखेर पनि सेयर घरको कुरादेखि लिएर बिजनेसको कुरा त छँदैछ होइन, सधैँ एकअर्कालाई सपोर्ट गर्दै यहाँसम्म आउँदैछौँ, आएका छौँ है। अनि त्यसपछि भनेको बिहाइन्ड the scene मेरो बहिनी, मेरो फ्यामिली भनौँ है। अब मेरो फ्यामिली चाहिँ मसँग यहीँ सँगै नहुँदा पनि मेरो फ्यामिलीले चाहिँ मलाई मैले चालेको हरेक कदममा चाहिँ विश्वास गरेर मलाई चाहिँ एकदम पछाडिबाट हौसला दिने होइन, अगाडि बढ्नुपर्छ भनेर चाहिँ मलाई चाहिँ एकदम सपोर्ट गर्ने चाहिँ मेरो फ्यामिली हो है। त्यसमा अब बहिनी चाहिँ मसँगै भएको भएर उसले चाहिँ मलाई सबै कुरामा एकदम धेरै पुस गरेर मलाई अगाडि बढाउने सबै मेरो बहिनी हो। किनभने चाहिँ म दिदी भए पनि म चाहिँ उसको अगाडि बहिनी जस्तो हो कि खास गरी, त्यही भएर उसले चाहिँ मलाई सबै कुरामा अगाडि बढाउन एकदम पुस गर्छ। अनि कति अब मैले चाहिँ यो बिजनेसको अब म छोटो आफ्नो जर्नी सेयर गर्छु है त। म भयो कि अब मलाई चाहिँ फेरि विदेशमा सधैँभरि बस्नु पनि मन छैन, बुढाबुढी हुने बेलासम्म है। त्यही भएर मैले अब ठ्याक्कै त्यति बेलै सोच्दाखेरि मैले यो प्लेटफर्म भेटाएँ। अनि त्यसपछि म छिरेँ पनि होइन। अनि स्टार्ट गरिसकेपछि मलाई चाहिँ धेरै कुरा के थियो भन्दाखेरि अब म चाहिँ अब अलिकति साई भएको भएर मलाई चाहिँ सोसियल मिडियामा आउन नै एकदम धेरै गाह्रो भयो होइन। त्यो कुरामा चाहिँ मलाई एकदम धेरै बहिनीले पुस गरेको गरे, हौसला दियो होइन पछाडिबाट। अनि त्यसपछि मैले चाहिँ यो बिजनेसमा लाग्न थालिसकेपछि अब धेरै कुराहरू चाहिँ मलाई कस्तो नयाँ कुरा सुरु गरेपछि चाहिँ एकदम सिक्ने इच्छा भएर होइन, सबै कुरा फर्स्टमा त सेल्फ डाउटहरू धेरै थियो होइन, तर जति बुझ्दै गयो त्यति मलाई चाहिँ राम्रो लागेर मैले चाहिँ यति धेरै अब जापानिजमा भन्छ स्युचु धेरै गरेको छु कि। अनि मैले चाहिँ बहिनी मसँगै हुँदा नि मैले उसलाई घरमा छ भन्ने कुरै बिर्सेछ होइन। अनि एक दिन चाहिँ म जहिले पनि अब कामबाट फर्किने बित्तिकै चाहिँ म बिजनेस भनेर त्यतातिर लागेर चाहिँ बहिनी साइडमा छ भनेर बिर्सिन्छु। अनि उसले चाहिँ मलाई खाजा लिएर पर्खिरहेको हुन्छ कि कुर्सीमा साइडमा। अनि म चाहिँ कहिले बिजनेस पार्टनरको फोन आयो भन्छु, फोनमा बोल्छु, कहिले यता गर्दा गर्दा ऊ त एक दिन त यत्तिकै रोइरहेको रहेछ है। अनि किन के भयो भनेको त तिमीले त म साइडमा हुने कुरै तिमीले मलाई बिर्सिसक्यौ, म सँगै।
बस्छ भन्ने कुरै बिर्स्यो। जतिखेर नि तिमीले त मैले यति खाजा चिसो हुने गर्छ सँगै खाम खाम भन्दा पनि तिमीले मेरो कुरै के गर्दैन भन्ने टाइपको भयो है। अनि त्यसपछि चाहिँ मलाई के फिल भयो भने मैले चाहिँ यो बिजनेस खास गरी मैले फ्यामिलीलाई सपोर्ट गर्नलाई फाइनेन्सियल रूपमा होइन, अनि आफ्नै पनि भयो, अनि फाइनेन्सियल फ्रिडम र टाइम फ्रिडम बिजनेस गर्दा पनि मैले चाहिँ फ्यामिलीलाई टाइमै दिएन छु भन्ने टाइपको फिल भयो है। अनि त्यसपछि चाहिँ अब तपाईँहरू चाहिँ त्यस्तो नगर्नु होला है, बिजनेसलाई पनि टाइम दिनु तर फ्यामिलीलाई चाहिँ फर्स्ट प्रायोरिटी दिनु होला, मैले जस्तो चाहिँ नगर्नु। अब चाहिँ फेरि मलाई अब चाहिँ थाहा भयो नि त। अनि त्यसपछि अहिले चाहिँ म उसको कुरा पनि अलिअलि ध्यानमा राख्छु है। त्यति साह्रो चाहिँ म एकदम स्युचु भएँ क्या यो बिजनेसमा। अनि हामीले चाहिँ कुनै पनि कुरा सक्सेस हुनको लागि चाहिँ एकचोटि चाहिँ त्यस्तो हुनुपर्दो रहेछ कि हामीलाई निन्द्रा लाग्नु हुँदैन रे कुनै पनि कुरा गर्दाखेरि है फर्स्टमा चाहिँ। त्यस्तै भएर अहिले चाहिँ मैले यो माइलस्टोन चाहिँ एचिभ गर्न सफल भएँ है। म चाहिँ अब फुल टाइम काम सँगसँगै यस्तो गर्दा पनि
होइन, उसलाई यो हुन्छ नि यो अमेजिङ प्लेटफर्म पाइसकेपछि के ऊ यति धेरै एक्साइट थियो कि होइन, उसले चाहिँ पहिला भन्थ्यो कि अब मैले त वर्किङ गरेपछि म के गर्ने त अन्जु, अब म घरमा गएपछि नेपाल गएर के गर्ने, बिहे गर्ने, यताउति बस्ने त होला, फेरि पछि त्यो विदेश जाने त होला, म के गर्ने भनेर उसले सोच्दाखेरि चाहिँ होइन यो प्लेटफर्म भेटाएँ। अनि त्यसपछि ऊ यति धेरै खुसी थियो कि, यति धेरै खुसी थियो कि जब उसले म साइडमा छ भनेर बिर्सेछ क्या। अनि म एक दिन एकदम खाजा खानालाई भनेर चाहिँ पर्खेर बसिरहेको थिएँ, उसले मलाई वास्तै गर्दैन, शान्ति खाजा खाउँ न सेलायो ल, एकछिन है एकछिन, एकछिन है एकछिन भन्दा भन्दै ल वास्तै छैन, म त बसिराखेँ। मैले अब कतिखेरसम्म उसले के भन्छ भनेर म 8 बजीसम्म बसेँ होइन, मैले 6 बजीदेखि कुरेको, उसले जोरदार ताली है त,
ताली पुगेन है, ताली पुगेन, ताली पुगेन है।
ताली पुगेन है, अलिकति धेरै जोरदार ताली दिनु पर्यो।
लु बधाई छ तपाईँलाई, तपाईँलाई पनि बधाई छ।
ल उहाँहरूलाई पनि एकदम धेरै कङ्ग्रेचुलेसन छ, यति धेरै छोटो समयमा नै उहाँहरूले पनि माइलस्टोन एचिभ एकदम धेरै चाँडै गर्नुभएको छ र उहाँहरूलाई पनि एकदम धन्यवाद भन्दै अबको प्रमाणपत्र र क्राउन प्रदान गरिदिनु हुन दिदीहरूलाई अनुरोध गर्दछु। ताली खोइ त, ताली चाहिँ हुनु पर्यो है, सबैजना बोर मानेर बस्नु भएन नि त। गर्दै गयो भने हरेक कुराहरू नसक्ने कुरा केही पनि हुँदैन। त्यही भएर सबैजनाले चाहिँ म साई पर्सन छु, म यस्तो छु, मैले पढेको छैन भनेर चाहिँ नबस्नु होला। यहाँ कति धेरै हुन्छ नि थोरै थोरै पढेको मान्छेहरू पनि हुनुहुन्छ, अनि कतिजनाले चाहिँ मेरो उमेर यति भइसक्यो म गर्न सक्दिनँ होला भन्नुहुन्छ क्या। यसमा चाहिँ उमेरको पनि त्यस्तो फरक पर्दैन, अनि हरेक कुरामा चाहिँ मेन्टर र हुन्छ नि कोचहरू प्रोभाइड गरेको हुन्छ। त्यही भएर एकदम धेरै सजिलै हामीले चाहिँ माइलस्टोन एचिभ सफल गर्न सक्नुहुनेछ। त्यही भएर सबैजनाले एकदम अगाडि बढाउँदै लानु होला।
यसमा हेरिदिनु न है क्यामेरा।
अब भने यो फ्लोर चाहिँ म सुमित्रा, यो फ्लोर चाहिँ अब म लक्ष्मी दिदीलाई दिन चाहन्छु। कृपया आफ्नो बिगेस्ट वाइले थोरै जर्नी सेयर गरिदिनु भनेर भन्न चाहन्छु। अबको फ्लोर तपाईँलाई है त।
Thank you so much प्यारी बहिनी अन्जुलाई। र फर्स्ट अफ अल त सम्पूर्णलाई चाहिँ thank you so much भन्न चाहे। आज चाहिँ यो कार्यक्रममा आएर अझै पनि राम्रो एन्ड शोभा बढाइदिनु भएकोमा। हुन त यो कार्यक्रम कसैले राखेको होइन, यो आफूले आफैलाई आफ्नो ग्रोथ गर्नको लागि। अब हामीले पनि सधैँ डिजिटल्ली रूपमा काम गर्ने होइन है, इन्डिभिजुअल पनि हामी मिटअप हुन्छौँ र आफ्नो दुःख सुख साटफेर गर्छौँ र आफ्नो फ्यामिलीलाई जस्तै ट्रिट गरेर आफूमा भएको ग्रोथहरू पनि सेयर गर्छौँ भनेर राखेको यो कार्यक्रममा सम्पूर्ण आउनु भएको छ। र अब हुन्छ नि रमाइलो गरेर चाहिँ यसलाई सेलिब्रेट गर्नुपर्छ भन्न चाहेँ। कसरी सुरु गरौँ भन्नै आएन कि मन भरिएर आयो। यो यात्रा मेरो यात्रा सजिलो थिएन। म जस्तो थिएँ नि यस्तो साई पर्सन डिजिटली रूपमा अझ भएन भने एउटा महिला जसलाई यो हाम्रो देश नेपालमा एउटा केटी भन्नासाथ चाहिँ के भन्छ, विदेश जानु हुँदैन, घरमै बस्नुपर्छ, पढ्न पनि धेरै पढ्नु हुँदैन हुन्छ नि। हामीलाई सानैदेखि एउटा त्यस्तो भेदभाव भएको र फ्यामिलीमा त्यस्तो कुनै ट्रिट गरेको फ्यामिली त होइन, तर पनि अरूको हेर्दा लाग्छ के धेरै डोमिनेट त भएकै जस्तो लाग्छ। छोरी चेलीहरू चाहिँ बाहिरिनु हुँदैन, छोरी चेलीहरू चाहिँ अगाडि बढ्नु हुँदैन भन्छ। तर अहिले त हाम्रो देश नेपालमा त्यो अब भएको माहौल अनुसार पनि त्यो त छैन। त्यही पनि मैले आफूले फिल गरेको, जब पढ्दै गएँ र मेरो समयअनुसार नै बिहा गरेँ र आफ्नो हुन्छ नि परदेशी भनौँ न, एउटा जन्म दिने आमा बुवालाई छोडेर त कर्म दिने घरमा गएँ, तर त्यो कर्म दिने घरको साथ पनि धेरै बस्नु पाएन, उहाँको माया ममतालाई फिल गर्नु पाएन। जहाँ कि मलाई त्यो फिल गर्नु नपाउनुमा एउटा हुन्छ नि पैसा नै थियो। एउटा पैसाले गर्दा हुन्छ नि आफ्नो कुनै सपनाहरू पुरा गर्न पनि धेरै पहिला त पैसा नै आउने, त्यही पैसाकै कारणले गर्दा चाहिँ म परदेशिएँ। परदेशिनु पर्दा चाहिँ एकदम धेरै भारी, जबकि एउटा चेली जो आफ्नो माइती घरलाई छोडेर पराई घर गएको थियो, पराई घरलाई पनि आफ्नो घर हो भनेर बुझ्न नपाउँदै परदेशिनु पर्यो। जब परदेश आएँ म, मेरो लागि सबै कुरा नयाँ थियो, पनि मलाई त्यो भएन। अर्को वर्ष गरेँ, त्यो पनि जति गरे पनि मलाई कहिल्यै पनि पुगे जस्तो फिल भएन के। जब परदेशिएँ म आफ्नो घर जानलाई चाहिँ कहिले पनि आफूले कमाए जस्तो फिलै भएन। जति कमाइरहेको थिएँ, जति सेभिङ गर्थेँ नि, मलाई यही रमाउनैमै ठिक्क थियो। त्यही सोच्दा सोच्दा चाहिँ मैले 9 वर्ष लस्ट गरिरहेको थिएँ। त्यो 9 वर्षमा चाहिँ म एकचोटि मात्र गएको नेपाल, जबकि जन्मैदेखि मैले घर नछोडेको एउटा चेली आफ्नै बुवा आमालाई भेट्नु पनि त्यत्रो वर्ष वेट गरेर, त्यति वर्षमा कति चाडपर्व आयो होला, कति मन टुटेको होला, कति पीडा भएको होला। जब चाडपर्व आउँदा पनि आफ्नो भनेर हुन्छ नि डिजिटल्ली रूपमा क्लोज त हुन्थे, तर मैले खुलेर भन्न सक्थेन कि मलाई तपाईँको याद आएको छ। यो हुन्छ नि तपाईँको चाडपर्वमा मैले तपाईँको टिकाको लागि चाहिँ यसरी वेट गर्नु कहिले पनि परेको थिएन कि। जब म नेपालमा हुन्थेँ मैले कुनै पनि चाडपर्व यस्तो थिएन कि मेरो चाडपर्वमा कहिले पनि आँसु आएन। तर बिचमा मेरो फ्यामिलीमा यस्तो पीडा फिल भयो कि मलाई यो चाडपर्वदेखि नै इरिटेट हुन लाग्यो के। हुन्छ नि जुन चाडपर्व मैले सम्झेर हुन्छ आफ्नो फ्यामिलीमा चाहिँ यति पीडा फिल भयो नि, मैले त्यही चाडपर्वकै समयमा मेरो आफ्नो कलेजीको मान्छे आफ्नो फ्यामिली मेम्बरलाई गुमाएको थिएँ। त्योदेखि मलाई कुनै चाडपर्व नै मन पर्दैन। मलाई लाग्थ्यो नि यो चाडपर्व नआइदिए पनि हुन्थ्यो, तर यो चाडपर्व आउनलाई चाहिँ 365 दिन चाहिँ मा चाहिँ 364 दिन कुरेर एक दिन आएको हुन्छ। तर मलाई लाग्थ्यो नि त्यो 365 दिन नै मेरो लागि बादल छ जस्तो लाग्थ्यो, जसले गर्दा छिन भएर पनि मेरो खुसी। जब एउटा पराई घर गएको चेली, जुन चेलीलाई एउटा दाजुभाइको कमी महसुस हुन्छ र पराई घरमा गएको चेली आफ्नो माइतमा आउँदा जुन दाजुभाइले घर आएको फिल महसुस गर्न पाउँछ नि, साँच्चीकै त्यो भाग्यमानी छ जस्तो लाग्छ। त्यो फिल चाहिँ मैले गर्नै पाएन कि। त्यो फिल गर्नु नपाउँदा मलाई चाहिँ एकदम स्ट्रेस हुन्थ्यो, म चाहिँ डिमोटिभेट थिएँ कि यो चाडपर्व भनेपछि। हरेकले आफ्नो हस्बेन्डबाट पाउने साथ सपोर्ट पाइरहेको हुन्छ, तर चाहिँ म चाहिँ एक्स्ट्रा छु कि जस्तो लाग्छ कि। जो चाहिँ मैले एउटा ब्याक सपोर्टमा जो हस्बेन्ड हुन्छ, हुन त सबैको हुन्छ, तर मेरो जस्तो हुँदैन जस्तो लाग्छ मलाई। जति बेला एउटा गार्जेन्सको अभाव हुन्छ, उहाँले गार्जेन्सको हुन्छ नि अनुभूति दिलाउनुहुन्छ कि। जब मलाई दाइ दिदीको अभाव महसुस हुन्छ तब उहाँ दाइ दिदी बन्नुहुन्छ। जब चाहिँ म एउटा एक्लो छु जस्तो लाग्छ, जब चाहिँ मलाई साथीहरूको आवश्यक हुन्छ जस्तो लागेको हुन्छ, त्यति बेला साथी भनिदिनुहुन्छ क्या। हरेक समय अनुसार, हरेक मौसम अनुसार चाहिँ मेरो हरेक सुख दुःखलाई चाहिँ चेन्ज गर्दै ब्याक सपोर्ट हुन्छ नि एउटा, उहाँ बिना त म केही होइन जस्तो लाग्छ कि। यो जर्नीमा आएर र उहाँको साथ सपोर्ट, अब पहिल्यैदेखि उहाँको यो साथ सपोर्टले गर्दा नै म चाहिँ एकदम के आफै स्वतन्त्र छु। उहाँको साथ पाइसकेपछि मलाई दुःख भन्ने चाहिँ लाइफमा हुँदैन होला भन्ने फिल चाहिँ गराइदिनु भएको थियो, जसले गर्दा चाहिँ मैले कहिले पनि त्यो मनमा त थियो तर मेरो बाहिर हुन्छ कुनै त्यो फेसमा चाहिँ झझल्किने थिएन कि उहाँले हरेक साथ यसरी निभाउनु भयो नि, त्यो मैले एक्सपेक्टेसन पनि राखेको थिएन। यस्तै गर्दै हाम्रो सुख दुःख चलिरहेको थियो। म पनि जापान आएको 9 वर्ष भइरहेको थियो, एक दशकै भनौँ न 10 वर्ष है। त्यो समयमा अब जब म चाहिँ काम काम काम, यस्तो काम थियो कि बिहान उठ्यो, तपाईँलाई थाहा छ नि जापानमा हुनुहुन्छ है, बिहानै उठ्यो अनि आफ्नो डेली रुटिन अनुसार जे जे हुन्छ आफ्नो कामहरू गर्यो अनि घर फर्क्यो। बिहानै उठ्दा 6 बजे, 6 बजे उठ्यो, आफ्नो गर्यो अनि गयो आयो। त्यो भिडियो चाहिँ मैले अझै पनि मलाई याद छ कि उहाँको त्यो भिडियो कम्प्लिट गरेको थिएन क्या। जब मैले यो आफ्नोमा भएको यो ब्याड फिलिङहरू, जो आफ्नो भएको मोटिभेसनहरू दबाएर राखेको थिएँ नि, म चाहिँ एक्लो फिल गरिरहेको थिएँ नि, म चाहिँ विदेशमै छु, अब मेरो विदेशै रहेछ, म त यही नै मर्छु होला, म चाहिँ नेपाल फर्किनै सक्दैन होला, जति कमाए पनि पुगेको छैन, जति कमाउँदा पनि आवश्यकताहरू बढ्दै गएको छ, बढ्दै गएको छ भन्ने हुन्थ्यो क्या। अनि त्यो फिल गर्ने क्रममा उहाँको भिडियोले चाहिँ मलाई एकदम टच गर्यो क्या। अनि मलाई पनि लाग्यो डिजिटल यात्रा उहाँले चाहिँ यति सक्सेसफुल्ली रन गर्नुभएको छ भने मैले चाहिँ किन सक्दैन होला त भन्थेँ कि। अनि त्यसै क्रममा सोधेँ, मैले धेरै सोचिनँ। त्यो भिडियो देख्न साथ चाहिँ मलाई थाहा थियो, मैले चाहिँ अरू कसैलाई सोध्नुपर्छ भन्ने पनि थिएन, म यो बिजनेस गरौँ कि नगरौँ भनेर पर्मिसन लिन जरुरी थिएन, किनकि मेरो एउटा साथी, मेरो एउटा हस्बेन्ड मेरो साथमा हुनुहुन्थ्यो, जसले मेरो एउटा खुसीको लागि जे पनि गर्न रेडी हुनुहुन्थ्यो कि। त्यसैले मैले उहाँलाई पनि सोध्न जरुरी ठानिनँ यो बिजनेसमा जोइन हुनुभन्दा अगाडि। भन्छ नि सेल्फ डिसिजन, जो मेरो डिसिजनले चाहिँ मैले उहाँलाई अझ सरप्राइज गर्छु, मैले चाहिँ यो बाटो चाहिँ यति गरेँ भने उहाँलाई पनि कति हुन्छ नि धेरै अब बोझ फिल भइरहेको हुन्छ होला या गाह्रो फिल भइरहेको हुन्छ, त्यो थोरै त कम गर्न सक्छु कि भन्ने लाग्यो कि। काम गरेर मात्र होइन कि म चाहिँ डिजिटल रूपमा अझ एक्स्ट्रा इन्कम गरेर मैले उहाँलाई कसरी हेल्प गर्न सक्छु त भन्ने रिसर्च गर्ने क्रममा उहाँको एउटा भिडियोले चाहिँ मेरो लाइफ नै चेन्ज गरायो कि। त्यहाँबाट स्टार्ट गरेको जर्नी अझ यो मात्र होइन कि मलाई त किन यो जर्नी स्टार्ट गरेँ भन्दा त अझ एउटा मेरो पेन पोइन्ट भन्नुपर्दा है, मेरो फ्यामिली, अब मेरो माइती पक्षको त थोरै पनि सेयर गरिसकेँ, कतिलाई त थाहा छ पनि, म धेरै जोड्न चाहेन, सम्झिँदा पनि मलाई गाह्रो भएर आउँछ, मुटु फुट्ला जस्तो हुन्छ। उहाँको ढल्किँदै गएको उमेर मध्यनजर गर्दा त म त घरमा हुनुपर्ने हो नि त है, तर त्यो के कारणले छैन, त्यो सबै पैसाले हो नि। यो पैसाले गर्दा म एउटा असल आमा पनि बन्नु पाएन, एउटा असल छोरी के हो भनेर चिनाउन पनि पाएन, र एउटा असल बुहारी कस्तो हो त भनेर चिनाउन पनि पाएन के यतिका वर्षसम्म। यही कुराले म यति गुमसुम हुनु मन लाग्थ्यो नि, कसैसँग नजिकिनै मन लाग्थेन के। यो सोसल मिडियामा त हुन्थेँ तर म छु कि छैन भन्ने आभासै हुन्थेन कतिपयहरूलाई। अनि त्यसै क्रममा चाहिँ मैले अघि नै पनि भनिसकेँ, thank you so much यो जर्नी ऐश्वर्या किमहाङबाट म पाउनु पर्दा है। मैले चाहिँ उहाँबाट यो स्टार्ट गरेको जर्नी अहिले आउँदासम्म चाहिँ म 1 वर्ष भयो यो जर्नीमा आएको। यो 1 वर्षसम्म चाहिँ मलाई हरेक दुःख पर्यो, दुःख कति धेरै स्ट्रगलहरू सहँदै आएँ। फर्स्ट अफ अल त म क्यामेरा फेसै गर्न डराउने मान्छे, एउटा साई पर्सन। यो क्यामेरा फेस गर्नु मलाई बानी नै पार्न कति समय लस्ट भयो, तर पनि मैले गरेँ के पो हुँदैन भन्ने कुरालाई चाहिँ मनन गर्दै होइन म गर्छु, तर म आफ्नो लागि त गर्छु गर्छु, होइन भने मेरो त्यो बुढा भएको बाउआमाको खुसीको लागि र मेरो ममतामा नपाएको र मसँग छुटिएको छोरीको लागि पनि केही गर्छु भन्ने उद्देश्यले मलाई चाहिँ यो यति सहज बनाइदियो नि यो यात्रा। मलाई कुनै स्ट्रगलहरू मलाई गाह्रो नै लागेन के। यो माइलस्टोनहरू चाहिँ पार गर्न यहाँसम्म आउँदा मलाई, किनकि मलाई अलरेडी पेन पोइन्ट थियो नि त, मेरो मुटुमै अलरेडी पीडा थियो नि त, त्यो पीडालाई कसरी एक्सप्रेस गर्ने होला त, त्यसलाई कसरी सल्भ गर्ने। सुषमा लिम्बू दिदीलाई thank you so much. उहाँले यो जर्नी स्टार्ट गरेर कन्टिन्यू नगरेको भए चाहिँ आज हामी यहाँ हुने थिएनौँ। डिजिटल बिजनेस के हो त? एउटा सोसल मिडिया गर्दा, स्क्रोल गर्दा पनि, एउटा नर्मल फेसबुक चलाउँदा पनि के यत्रो इन्कम गर्न सम्भव छ त भनेर हुन्छ नि। हरेक प्रश्नै प्रश्नको ठाउँमा एउटा आन्सर दिने महिला जो सुषमा दिदीले चाहिँ यति अडिग भएर नगरिदिएको भए आज हामीलाई यो कुनै डिजिटल बिजनेस छ पनि थाहा हुने थिएन कि। एकदम थ्याङ्कफुल छु उहाँहरूप्रति, यो जर्नी ल्याउनेहरूलाई। र अझै स्पेसली thank you भन्नुपर्दा जब आज मैले एचिभ गरेको छु 5 माइलस्टोन, यो माइलस्टोनसम्म ल्याउनु हुने मेरो मेन्टीहरू सम्झिन चाहे। मेरो फर्स्ट मेन्टी सङ्गीता, सेकेन्डमा मेरो मुना, थर्डमा मेरो प्यारो दिदी धना है, फोर्थमा हुनुहुन्छ मेरो जिता दिदी, फिफ्थमा हुनुहुन्छ मेरो आफ्नै प्यारो भाउजू मुटुको टुक्रा, उहाँलाई thank you so much भन्न चाहेँ। अनि मेरो त्यसैमा मेरो अर्को प्यारो फ्यामिली मेम्बर मेरो प्यारो माइजू, जसले चाहिँ मलाई धेरै सपोर्ट गरेर मेरो यात्रामा जुट्न आउनुभयो, उहाँलाई thank you so much भन्न चाहेँ। मेरो माइजू र मेरो भाउजू यो बिजनेसमा हुनुमा म के भन्छु भने हरेकले क्वेसन गर्छ नि, तिमीहरू डिजिटल रूपमा यो बिजनेस गर्छौ भने तिमीहरूको फ्यामिली मेम्बर खोइ त भन्नुहुन्छ के। उहाँहरूलाई चाहिँ आन्सर दिन चाहन्छु म यहीबाट। यो बिजनेसमा मैले केही गरिरहेको छु भने हो टाइम आउँछ नि, सबैको एउटा न एउटा टाइम आएको हुन्छ, त्यो टाइम नआएको होला कि हामीहरू एकैचोटि हामीले चाहिँ आफ्नो फ्यामिलीहरूलाई रिभिल नगर्नुको कारण पनि त छ होला नि त। कतिले सोच्नुहुन्छ कि तपाईँहरू यो बिजनेसमा हुनुहुन्छ भने तपाईँको फ्यामिली मेम्बर खोइ त, तपाईँहरूको आफ्नो फ्यामिली मेम्बरै मिलेर यो बिजनेस गरे हुँदैन भन्नुहुन्छ कि, तपाईँलाई यो कम्युनिटीको किन जरुरी भन्नुहुन्छ। तर त्यति बेला हामीलाई कुनै न कुनै राज छ, त्यो राज चाहिँ फेरि पनि खुलाउँदै जाउँला है। यसमा यो मलाई मेन्टी भएर सपोर्ट गर्नुहुने सम्पूर्णलाई एकदम thank you भन्न चाहेँ। र मेरो मेन्टीहरू अझै पनि छुटेको छ, मलाई लाग्यो मैले धेरै टाइम ल्याएको छु होला, थोरै चाहिँ सम्झिन चाहेँ मेरो प्यारो दिदी निता दिदीलाई र प्यारो बहिनी अहिले जो नेपालमा हुनुहुन्छ उहाँ बहिनीलाई पनि धेरै मिस गर्न चाहेँ। सम्पूर्ण मेरो मेन्टीहरू, आज म यो स्टेजमा आउँदा कति मैले लिनुपर्ने नामहरू छुटेको छ होला, I'm so sorry भन्न चाहेँ त्यसको लागि चाहिँ है। मनैदेखि एकदम thank you so much पनि भन्न चाहन्छु र मैले छुट्याउँदैछु आफ्नो कुराहरूलाई र धेरै बोल्नु मन थियो, समयको अनुसार चाहिँ सबैले बोल्नुपर्छ, सबैले आफ्नो स्ट्रगलको कुराहरू पनि सेयर गर्नु छ आफ्नो हुन्छ नि। त्यसैले गर्दा म पुनः समय मिलेछ भने पुनः आफ्नो जर्नी सेयर गर्न आउने बाचाको साथ अहिलेलाई चाहिँ छुट्न चाहेँ। कति मैले बोल्दाहरू थोरै त्रुटि पनि भएको छ होला, लिनु छुटाउनै नहुने नामहरू पनि छुटाएको छु होला, त्यसको लागि चाहिँ I'm so sorry भन्न चाहेँ। And thank you so much, यहाँबाट जान चाहेँ। Thank you.
धेरै धेरै धन्यवाद छ। पक्कै पनि हामी पैसाकै कारण कति धेरै कुराहरूबाट वञ्चित भइरहेका हुन्छौँ होइन। आफ्नै असल आमा बन्न नसकेको, कोही आफ्नै हुन्छ नि बुढा बा आमालाई छोडेर जानुपर्ने परदेशमा होइन। त्यही भएर चाहिँ अब ढुक्क हुनुहोस् ल लक्ष्मी दिदी, अब तपाईँ यो अमेजिङ डिजिटल प्लेटफर्ममा चाहिँ छिरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब तपाईँ केही पनि चिन्ता लिनु हुनु पर्दैन। तपाईँको बच्चा पनि तपाईँसँगै हुन्छ र बुवा आमा पनि तपाईँसँगै हुनेछ। एकदम धेरै ढुक्क भएर अब यो अमेजिङ प्लेटफर्मलाई चाहिँ अझै जोड्ने अगाडि बढाउनलाई त। जस्तो छ जीवनको बाटो हिँड्दै जानुपर्छ, जस्तो छ जीवनको बाटो हिँड्दै जानुपर्छ, को आफ्नो पराई यहाँ चिन्दै जानुपर्छ। आज भोलि कहाँ मिल्छ नाता सितैमा, मूल्य कसको कति छ किन्दै जानुपर्छ, जस्तो छ जीवनको बाटो हिँड्दै जानुपर्छ। एकदम धेरै तपाईँहरू पनि एकदम नआत्तिकन होइन आफ्नो जोर्नी अगाडि बढाउनु होला भन्न चाहन्छु। र अब पनि पालो रहेको छ हाम्रो अर्को न्यू बिजनेस पार्टनरहरूलाई चाहिँ हामी माइलस्टोन एचिभको लागि सर्टिफिकेट चाहिँ हामी वितरण गर्ने क्रममा छौँ र त्यसको लागि चाहिँ म शान्ति तामाङ दिदी र लक्ष्मी दिदीलाई चाहिँ एकचोटि स्टेजमा बोलाइदिन चाहन्छु। उहाँहरूकै हातबाट हामी सबैजना नै बिजनेस पार्टनरहरूलाई चाहिँ हामी सर्टिफिकेट वितरण गर्नेछौँ र म अब क्रमशः नाम बोलाउँछु, तपाईँहरू आउनुहोस् है त। र अब पनि सुरुमा रहेको छ हाम्रो कालसाङ दोर्जे लामाजी, उहाँ पनि स्टेजमा हुन विनम्र अनुरोध गर्दछु। र ताली खोइ त, ताली चाहिँ बजाउनु पर्यो है त धेरै।
कङ्ग्रेचुलेसन।
ल अब पनि ढुक्काका साथ होइन आफ्नो माइलस्टोन एचिभर सर्टिफिकेट वितरण गरिदिनु होला। र एकदम धेरै तपाईँलाई पनि कङ्ग्रेचुलेसन छ होइन।
Thank you.
उहाँ पनि एकदम साई पर्सन भएर पनि यहाँसम्म सबैको माझ उभिन सक्नुभएको छ यो अमेजिङ डिजिटल प्लेटफर्मकै कारणले होइन। अब भने म उहाँलाई थोरै यो फ्लोर दिन चाहन्छु, आफ्नो जर्नी बिगेस्ट why चाहिँ बताइदिनु होला भन्न चाहन्छु है त।
सायद मैले त खासै सेयर गर्नु पर्दैन जस्तो लाग्छ। अस्ति हजुरहरूले प्रेजेन्टेसन सुन्नु भएको छ कि छैन मलाई थाहा छैन, कतिजनाले सुन्नु भएको छ? सुन्नु भएको छैन है, अलिकति केहीजनाले सुन्नु भएको छैन, त्यही भएर म अलिकति हल्का सेयर गर्न चाहन्छु। मेरो नाम चाहिँ कालसाङ लामा, म चाहिँ सिन्धुपाल्चोकको हेलम्बु भन्ने ठाउँबाट, हेलम्बु होइन, के अरे भन्न थाल्यो, स्याउको लागि एकदम प्रख्यात ठाउँ हो र जस एकदमै रमणीय ठाउँ पनि छ। तपाईँले नेपाल जानुभयो भने कहिलेकाहीँ घुम्नु होला। र म चाहिँ के भन्दाखेरि 2022मा जापान आएको थिएँ एउटा आर्किटेक्चर फिल्डमा काम गर्नलाई। र म चाहिँ नेपालबाटै यहाँ 3 वर्ष उहाँहरूको कम्पनीमा काम गरेर त्यसपछि साइन भएर अनि काम गर्नुपर्छ भनेर आएको थिएँ। अनि के भयो भन्दाखेरि 2 वर्ष 7 महिनामै जस उहाँहरूबाट अफर आयो त तँलाई साइन बनाउँछौँ हामी, अनि के गर्छस् त भनेर सोध्न आउनुभयो। तर मैले चाहिँ के सोचेँ भन्दाखेरि यो काम रेगुलरली म के भन्दाखेरि जहिले पनि हुन्छ नि काममा जाँदाखेरि सोच्थेँ क्या, जहिले पनि 9 देखि 5 को काम चाहिँ हुन्छ नि, अब कस्तो बुढापाकाहरू पनि काममा गइराख्नुहुन्छ, उहाँहरूलाई डिसरेस्पेक्ट होइन है, उहाँहरूले सिइओ के अरे कम्पनीको ठुलो ठुलो पदमा पनि हुन सक्नुहुन्छ होला। तर मैले आफूलाई के सोचेँ भन्दाखेरि 20 वर्ष पछाडि म पनि यस्तै हुन्छु होला त, जहिले यो काम गर्न सक्छु होला त भन्ने मलाई त्यो भित्रैबाट कस्तो हुन्छ नि थियो क्या। अनि मलाई चाहिँ होइन म गर्दिनँ, म यसलाई गर्नै छैन मलाई भनेर एउटा के भनौँ प्रण लिएँ होइन। अनि नेपाल फर्केँ, नेपाल फर्केर अनि त्यति बेला के भएको थियो भन्दाखेरि अलि अगाडि नै भनौँ न, एकजना हाकिम खाइसाबाट मलाई अफर आएको थियो, हामी तिमीलाई अलि राम्रो अफर दिन्छौँ अनि कम्पनी पनि यस्तो राम्रो छ भनेर भन्नुभयो क्या। अनि त्यो चाहिँ जापानको टप 2मा पर्ने क्या, यो तपाईँहरू के अरे इन्टेरियर डिजाइनको जति पनि तपाईँ मलमा जानुहोस्, म्युजियममा जानुहोस्, डिज्नील्यान्डमा जानुहोस् होइन, जति पनि त्यो वाउ मोमेन्ट छ नि त्यो हाम्रो के अरे खाइसाले बनाइरहेको छ क्या। अनि म चाहिँ एकदमै त्यो खाइसा म अहिलेसम्म पनि छु होइन। अनि यो वर्ष चाहिँ लास्ट फेब्रुअरीमा ओपन भएको थियो हाम्रो पोकेमोन भनेर होइन, पोकेमोनको थिम पार्क, त्यो चाहिँ युमिउरी ल्यान्डमा छ। अनि त्यो बनाएपछि चाहिँ मलाई एउटा के फिल भयो भन्दाखेरि यी यस्ता सानो सानो बच्चाहरू क्या, जापानिज बच्चाहरू आएर त्यो पोकेमोनलाई कस्तो रमाएर हेरिदिँदाखेरि मलाई चाहिँ एकदमै भन्नाले हुन्छ नि भित्रैबाट मलाई यस्तै काम गर्नु छ, यस्तै कसैको के अरे हुन्छ नि मनमा एकदम मनमा खुसी ल्याउनु छ भन्ने एउटा त्यो थियो होइन। अनि गर्दै गर्दै अनि यो बिजनेसको बारेमा म पनि फेरि कस्तो भन्दाखेरि नेपाल फर्केको थिएँ के अरे फर्स्ट कम्पनी छोडेर। अनि त्यो जनवरीमा चाहिँ मैले एउटा आफै अब यो जसरी भए पैसा कमाइनै आएको हो होइन, तर मलाई त्योभन्दा पनि धेरै क्या यहाँको पोटेन्सियल हेर्दाखेरि यो बिजनेसको पोटेन्सियल चाहिँ त्योभन्दा पनि धेरै छ क्या। मैले देखेको म कुन लेभलमा पुग्न सक्छु भन्ने त्यो छ नि, मैले तपाईँहरूलाई बयान गर्न सक्दिनँ क्या। त्यही भएर म चाहिँ पागल छु क्या यो बिजनेसको लागि, म होइन एकदमै पागल छु र एकदमै मोटिभेटेड छु। र के भन्दाखेरि तपाईँहरू सबैजना है जिन्दगीमा कसैले न कसैलाई माया गर्नुभयो होला होइन, अनि त्यो माया गरेपछि चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि त्यो मान्छेको बारेमा अलिकति बुझ्न चाहनुहुन्छ क्या होइन, अलिकति क्युरियस हुनुहुन्छ नि, हो यो बिजनेस चाहिँ मेरो लागि त्यो छ क्या, अहिले माया छ क्या मेरो लागि। अनि म चाहिँ उसको बारेमा डिपली डिपली होइन हरेक दिन म एकदमै मोटिभेट भएर, म 1.5 महिना मात्र भएको छ हेर्नुहोस्, तर मैले हरेक कुरा, हरेक ट्रेनिङ साइट, हरेक ड्रप इन छोडेको छैन क्या, म हेर्छु क्या। अनि त्यहाँभित्र सिक्ने कुरा कति छ तपाईँहरूलाई। अब म कुनै दिन तपाईँहरूलाई फेरि एउटा राम्रो पावरफुल प्रेजेन्टेसन लिएर आउने बाचा गर्छु, त्यो चाहिँ सुन्नु होला यो माइन्डसेटको होइन। अनि ल अफ एट्र्याक्सनको बारेमा म यस्तो सबैजनाले बुझ्ने गरी नेपालीमा
एउटा राम्रो प्रेजेन्टेसन लिएर आउँछु र तपाईँहरू एकदमै के अरे इन्सपायर हुनुहुन्छ होला,
एकदम एक्साइटेड त्यसको लागि चाहिँ एकदम एक्साइटेड छौँ।
एक्साइटेड हुनुहुन्छ होला, किनकि यो त्यो कुरा मेरो ग्रुपमा होइन, हामी पाँचजना छौँ क्या होइन, छजना भइसक्यौँ। उहाँहरूलाई मैले सुनाइसकेको छु, तर त्यो चाहिँ म कुनै दिन तपाईँहरूलाई सुनाउँछु अनि त्यो प्रेजेन्टेसनमा तपाईँहरू आइदिनु होला प्लिज भन्छु, सुनिदिनु होला मेरो कुरा, मैले भन्न चाहेका कुरा, मैले सिकेका कुरा तपाईँहरूलाई सिकाउँछु होइन, तपाईँहरूलाई सिकाउन चाहन्छु। त्यही भएर म चाहिँ यो बिजनेसमा एकदमै एक्साइटेड छु अनि म चाहिँ जहिले पनि सिक्न चाहन्छु कि हरेक दिन सिक्न चाहन्छु, तपाईँहरूको सबैको कहानी सिक्न चाहन्छु, कहानीबाट एउटा न एउटा कुरा सिक्न चाहन्छु। अनि म चाहिँ के भन्छु भन्दाखेरि हिजो मलाई शान्तिजीले तपाईँको भिडियो राम्रो, तपाईँको कन्टेन्ट राम्रो छ होइन, अनि तपाईँको चाहिँ के छ भन्दाखेरि अलिकति त्यो इमोसनल पार्ट र एक्सप्रेसन पार्ट चाहिँ अलिक कमी छ है भनेर भन्नुभयो क्या। अब म रातभरि सोचेँ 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 म कसरी यसलाई राम्रो बनाउँ त, कसरी राम्रो बनाउँ त भनेर होइन, म चाहिँ उहाँको फिडब्याकलाई एकदमै त्यो मनभित्रैबाट लिएर सुतिनँ क्या राति, हो सुतिनँ क्या म, किनकि म एकदमै यो
एकदम धेरै कङ्ग्रेचुलेसन अनि एकदम धेरै आफ्नो जर्नीहरू सेयर गरिदिनु भयो, धन्यवाद। अब हाम्रो समय पनि एकदमै धेरै कम छ होइन, त्यही भएर मैले चाहिँ सरासरी नामहरू बोलाउन चाहेँ। अब पालो रहेको छ धन चन्ताल दिदी, कृपया आफ्नो सन्देश दिनको लागि विशेष आइदिनु होला। उहाँलाई पनि धेरै धेरै कङ्ग्रेचुलेसन। र अब भने उहाँको चाहिँ थर्ड माइलस्टोन रहेको छ, उहाँको लागि पनि जोरदार ताली जान्छ होइन त? खै त, धेरै धेरै कङ्ग्रेचुलेसन छ। र अब
उता यता हेर्नु है।
बिचमा अगाडि क्यामराम्यान दाइले चाहिँ एकदम राम्रो राम्रो चट्ट चिट्ट परेको खिचिदिनुहोस् है त, एकदम धेरै। ल अबको फ्लोर चाहिँ होइन धना दिदीलाई दिन चाहन्छु, कृपया आफ्नो जोर्नी र आफ्नो बिगेस्ट why चाहिँ थोरै सेयर गरिदिनु होला है त।
Thank you सबैजनालाई। म आज स्पेसल्ली thank you त म मेरो बहिनीहरूलाई दिन चाहन्छु। तपाईँहरूसँग मैले अहिलेसम्म जुम मिटिङमा अनि भिडियोजहरूमा मात्र भेट्ने मौका पाएँ होइन। आज चाहिँ डाइरेक्टली भेट्न मौका पाएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्पेसल्ली भन्नुपर्दा मेरो यो बिजनेसमा आउनुको why चाहिँ के छ भने म पनि एउटा मदर हो होइन। अनि मेरो पनि एउटा छोरा छ र म यो जापानमा एज अ स्टुडेन्टको रूपमा आएर स्टुडेन्टबाट स्ट्रगल गरेर कम्पनीमा छिरेँ। 9 to 5 जब गर्दा गर्दा लगभग यो 18-19 वर्ष भएको पनि थाहा भएन है। अनि यो 18-19 वर्षको अन्तरालमा मैले धेरै दुःखहरू गरेँ, धेरै स्ट्रगलहरू गरेँ होइन। अनि त्यसमा मैले के कुरा सिक्न पाएँ भनेपछि यो अरूको काम 9 to 5 काम मात्र गरेर हाम्रो जिन्दगी साँच्चीकै यस्तै जाने नै त हो कि के हो भन्ने खालको मलाई पनि एकदमै धेरै क्वेसनहरू आफैमा गर्न पुगेँ होइन। त्यो गर्न पुग्दाखेरि मैले के यो सोसियल मिडिया प्लेटफर्महरूमा स्क्रोल गर्दा गर्दा मैले मेरो मेन्टर हिमाल गुरुङ, जो उहाँ अहिले यो बिजनेसमा हुनुहुन्न, मैले भन्नुपर्दा मेरो मेन्टरै छैन कि यो बिजनेसमा है। अनि तर मेरो कोच, हामी सबैको कोच सुनिता दिदीले धेरै सपोर्ट गर्नुभयो यो बिजनेसमा आउनुलाई होइन। अनि त्यस पछाडि स्पेसल्ली सपोर्ट त यहाँ मेरो बहिनीहरू छ, प्लसमा आजको प्रोग्राम कन्डक्ट गर्ने हाम्रो किमहाङ मेन्टर पनि होइन, मलाई एकदमै धेरै सहयोग गर्नुभएको छ। अनि मेरो भाइ चाहिँ त्यही हो, 9 to 5 काम गर्दा गर्दा होइन, अनि यदि म केही भएर म बिरामी भए अथवा केही भएर म नेपाल फर्किनु पर्यो भने पनि मैले मेरो फ्यामिलीलाई सपोर्ट गर्ने कुनै पनि एक्स्ट्रा इन्कम होइन, कुनै पनि कुरा हुने छैन। यहाँ छउन्जेलसम्म मैले काम गरुन्जेलसम्म मात्रै मेरो इन्कम हुनेछ भन्ने लागेर म यो बिजनेसमा पसेँ। अघि केशवले भन्नुभयो जस्तै म यो बिजनेसमा स्क्रोल गरेर आउँदाखेरि मेरो मेन्टरको भिडियोज हेरेर तुरुन्तै मैले पनि लगइन गरेर 149 पे गरेर म कोचिङ कलमा पनि डाइरेक्टली आफैले कोचसँग कन्ट्याक्ट गरेर गएको थिएँ।
ल भन्नु नि त, हेर्नुहोस् त, अब अगाडि आइसकेपछि खरारो बोल्न जान्नुभयो कि भएन? त्यही भएर हामीले यो अमेजिङ हुन्छ नि, अमेजिङ डिजिटल प्लेटफर्मलाई चाहिँ हामीले भित्रभित्र यति धेरै ग्रो गराइएको छ कि होइन, त्यो हामीले हुन्छ नि सक्दैन सक्दैन भन्दा पनि आफ्नो ठाउँमा आइसकेपछि बाहिर निस्किहाल्छ क्या। त्यही भएर यति धेरै कन्फिडेन्ट दिने अमेजिङ प्लेटफर्म छ होइन। त्यही भएर सबैजना अझै पनि किप ग्रोइङ, किप लर्निङ, एकदम किप एचिभिङ टुगेदर भन्न चाहन्छु। र हामीसँग टाइम पनि एकदम धेरै कम भएको कारणले म नाम चाहिँ अझै क्रमशः चाँडो चाँडो लिन चाहन्छु है त। अब पालो रहेको छ किसन न्यौपाने दाई हुनुहुन्छ। उहाँ चाहिँ सेकेन्ड माइलस्टोन एचिभ हुन सफल हुनुभएको छ। उहाँको लागि जोरदार ताली है त। कृपया सर्टिफिकेट प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। ल, उहाँलाई पनि धेरै धेरै कङ्ग्रेचुलेसन छ र उहाँको पनि हामी थोरै जोड्ने र बिगेस्ट why सुन्ने नै छौँ। थोरै प्रतीक्षा गर्नु होला है त। ल, अबको फ्लोर चाहिँ म तपाईँलाई दिन चाहन्छु, प्लिज।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी। र मेरो नाम चाहिँ किसन न्यौपाने, ओरिजिनल फ्रम नेपाल गुल्मी। अहिले 2023देखि जापानको टोकियोमा कुमागावा फुसासीमा बस्छु र एज अ कम्पनीमा काम गर्ने यही नै छ। अनि यो बिजनेसमा चाहिँ म 5-6 महिनादेखि आबद्ध छु। विधानजी मेरो मेन्टर, सुनिताजी कोच। अनि म 6-7 महिना भए पनि तर यो बिजनेसमा मिटिङहरू हुन्छ, जुमहरूमा हुन्छ, तर खासै सक्रियता चाहिँ छैन, देखिएको छैन मेरो आफ्नै कमजोरीले टाइम म्यानेज गर्न नपाउँदाखेरि। र यो बिजनेस चाहिँ यो विधानजीको भिडियोहरू हेर्दै गर्दाखेरि यो बिजनेस चाहिँ हाम्रै लागि हो, यो बिजनेसबाट चाहिँ आफूले काम गर्दै गर्दा र साथै आफूले काम सँगसँगै एउटा साइड बिजनेस एक्स्ट्रा इन्कमको बारेमा राम्रो लागेर यो बिजनेसमा म जोइन भएको हो। र आज सुरुवात गऱ्यो, भोलिको सफलता भनेर एउटा इन्कमको स्रोत साथ सँगसँगै मैले यो बिजनेसमा जोइन भएको। जर्नी धेरै कुराहरू सिक्न नै बाँकी छ, मैले केही कुराहरू भनौँ न नै छ। अब धेरै कुराहरू मेरो अहिले जर्नी खासै केही छैन। यति भन्दै आजको कार्यक्रममा सबैजना आउनुभयो, भेटाउने अवसर मिल्यो, सबैलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद अनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु हाम्रो किसन न्यौपाने दाईलाई। उहाँले भन्नुभएको थियो नि, म चाहिँ बाहिर खासै सक्रियता छैन, कृपया स्टेजमा आइदिनु होला र उहाँको लागि जोरदार ताली बजाइदिनु होला है त। उहाँ चाहिँ थर्ड माइलस्टोन एचिभ गर्न सफल हुनुभएको छ। उहाँलाई पनि धेरै धेरै कङ्ग्रेचुलेसन भन्न चाहन्छु। एकदम धेरै कङ्ग्रेचुलेसन छ होइन, एकदम म साई पर्सन छु, साई पर्सन छु भन्दा भन्दै पनि यहाँसम्म आइपुग्नु भयो, धेरै धेरै कङ्ग्रेचुलेसन भन्न चाहन्छु। ताली पनि बजाइदिनु होला है त। सबैजनाले आज बोरिङ फिल चाहिँ हुनु भएन है, एकदम धेरै एक्साइटेड हुनु होला हाम्रो आज पहिलो भेट होइन। ल, अब पनि म थोरै बिगेस्ट why र आफ्नो जर्नी सेयर गर्नको लागि यो माइक चाहिँ उहाँको लागि दिन चाहन्छु, निता दिदी।
धन्यवाद बहिनी, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मेरो बिजनेस पार्टनरहरूलाई धेरै धेरै धन्यवाद। नमस्ते, मेरो नाम निता केसी, नेपालको बेनी म्याग्दी हो भने विगत 10 वर्षदेखि जापानमा बस्दै आइरहेकी छु। म मेरो श्रीमानको साथमा, मेरो मेन्टर जिता अनि मेरो सिनियर मेन्टर लक्ष्मी बहिनी अनि मेरो कोच सुनिता दिदी मेरो पनि केही भइ छ यो बिजनेसमा आउनुको। मैले विगत केही समयदेखि सरिता भारती बहिनी, उहाँ बहिनी पनि मेरो पहिला सँगै काम गरेको बहिनी हो। बहिनीलाई पनि धेरै सम्झिन चाहेँ आज। बहिनीको भिडियोबाट म यो बिजनेसमा विशेष म आएको चाहिँ बहिनीको भिडियो हेरेर हो। बहिनीको भिडियो हेरेँ अनि बुझ्दै गएँ, बुझ्दै गएँ, बुझ्दै गएर पनि बहिनीसँग पनि कन्ट्याक्ट गर्ने, त्यस्तै कन्ट्याक्ट गर्न मिलेन। अनि लक्ष्मी बहिनीलाई, जितालाई सोधेँ अनि बिजनेसमा जोइन गरेँ। म सिक्ने क्रममा छु। मैले खासै मेरो मेन्टरहरू पनि मेन्टीहरू पनि हुनुहुन्न। म सिक्ने क्रममा छु। म धेरै खुसी छु। धन्यवाद।
अन्जु बहिनी जो आफ्नो डान्स प्रस्तुति दिएर तपाईँहरूलाई एउटा मनोरञ्जन दिलाउनको लागि उहाँले भरपुर कोसिस गर्नुभएको छ, होस्टिङ त गरिरहनु भएको छ, देखिरहनु भएको छ उहाँको एउटा कला र उहाँमा भएको यो एक्स्ट्रा ट्यालेन्ट जो चाहिँ एउटा डान्स थ्रु देखाउँदै हुनुहुन्छ। यसमा चाहिँ तपाईँले आफ्नो तर्फबाट के के गरेर रम्न सक्नुहुन्छ, जसरी इन्टरटेनमेन्ट लिन सक्नुहुन्छ ल्याउनु होला भन्दै अबको क्रममा रहेको छ प्यारो बहिनी अन्जु बहिनीको डान्स स्वीकार दिनुहोला। ओके,
2 मिनट दिनु है, 2 मिनट। हजुर, कुन गीत भन्ने नै थाहा भएन क्या त्यो।
सरी पनि भन्न चाहेँ र यही बिचमा थोरै आफूले मलाई त हुन्छ नि पहिला साई पर्सन भन्थे, बोल्न लजाउने मान्छे, म को हुँ म कस्तो हुँ भन्न पनि डराउने मान्छे है। अहिले आएर मलाई यो बोल्न भनेपछि हुन्छ नि यो फ्लोर नै ओगट्नु मन लाग्छ के। मलाई एक मिनट पनि बोल्न नसक्ने मान्छे यो बिजनेसमा आइसकेपछि मलाई 1 घन्टा 2 घन्टा पनि कम लाग्छ कि।
भयो दिदी, रेडी भयो। अझै बोल्नु।
एक क्रममा थोरै बोल्न चाहेँ तपाईँलाई बोर नहोस् भनेर। अहिले मैले चाहिँ अघि के के बोल्दा बोल्दै छुट्याएको कुराहरू जो चाहिँ यो जर्नीलाई आफ्नो जर्नी बनाउँदै आउनुभएको छ, न्यू मेन्टीहरू जो चाहिँ स्टार्टिङको फेजमा हुनुहुन्छ नि।
घिन्ताङ घिन्ताङ मादल बज्दा नाच नाच लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। घिन्ताङ घिन्ताङ मादल बज्दा नाच नाच लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। पूर्णिमाको जुनले पनि जिस्क्याउँछ मलाई, गाउँको दिल लगाउँछ बतासैले मलाई। म त गाउँकी गोरी रे, म त गाउँकै रानी रे, म त गाउँकी गोरी रे, म त गाउँकै रानी रे।
को रङको हो कि धड्कन बढ्दैछ, जवानीको रङले हो कि लाली चढेदैछ, पिरातीको रङको हो कि धड्कन बढ्दैछ, चरी बढ्ने आकाशमा उड उड लाग्छ, चरी बढ्ने आकाशमा उड उड लाग्छ, गाउँ घरकै झोडे तालमा नाचु नाचु लाग्छ। गाउँकी गोरी रे, म त गाउँकै राम्री रे, म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे, म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे।
Thank you so much.
OSR Digital, entertaining the nation.
बोल्नु दिदी।
Thank you so much प्यारो बहिनीलाई, तपाईँहरूले इन्टरटेनमेन्ट ल्याउनु भएको।
बोल्नु भयो।
फेरि नाच्नु होइन।
उता हेरिदिनु।
कङ्ग्रेचुलेसन प्यारो दिदी, र आफू को हो र आफ्नो यो बिगेस्ट why चाहिँ राखिदिनु हुन यो फ्लोर चाहिँ उहाँलाई दिन चाहे, प्लिज।
एकदमै धेरै धन्यवाद है, तपाईँहरूले चाहिँ एकदमै धेरै धन्यवाद हजुरहरूले चाहिँ मलाई इन्भाइट गर्नुभएकोमा। अनि सर्वप्रथम त अब हजुरहरू कसैले पनि मलाई सायद चिन्नुहुन्न होला है, म चाहिँ प्रमिला कार्की अनि मेरो सङ्गीता कपिल हुनुहुन्छ। अनि अब कोच त अभियसली हामी सबैजनाको एउटै हुनुहुन्छ है। हाम्रो चाहिँ अस्ति भर्खरै टोकियोमा एकदम ग्रान्ड सेलिब्रेसन भएको थियो, त्यतिखेर चाहिँ म उपस्थित हुन पाएको थिइनँ किनभने म चाहिँ नेपाल गएको थिएँ। र आज तपाईँहरूले चाहिँ मलाई चाहिँ यहाँ इन्भाइट गरेकोमा एकदमै धेरै धन्यवाद। हाम्रो लक्ष्मी बहिनी र सानोदेखि बसिरहनु भएको छ जापानमा, म पनि 13 वर्ष भयो जापानमा बसिराखेको। अनि मेरो चाहिँ सानो बाबु छ, अनि उसको टेक केयर गर्दै म चाहिँ बढीभन्दा बढी टाइम चाहिँ उसैसँग स्पेन्ड गर्न चाहन्छु। र त्यही सिलसिलामा चाहिँ म चाहिँ अब केही घरमै बसेर आफ्नो बाबुसँग टाइम स्पेन्ड गर्दै चाहिँ के पाइन्छ त भन्ने कुरा खोज्दै गर्दाखेरि चाहिँ मेरो मेन्टर चाहिँ मेरो आफ्नै बहिनी हो। अनि उसको भिडियोहरू चाहिँ मैले धेरै टाइमबाट हेरिराखेको थिएँ। अनि के रहेछ त भनेर बुझ्न जाँदाखेरि चाहिँ अनि मैले चाहिँ यो यसको सिस्टमहरू बुझेपछि एकदमै मन परेर चाहिँ म चाहिँ स्टार्ट गरेको थिएँ। ठ्याक्कै मैले स्टार्ट गरेको चाहिँ अप्रिलमा 1 वर्ष भयो र त्यो सँगै म गरिसकेको छु। सबैको जोर्नी फरक फरक हुन्छ, कोही छिटो हुन्छ, कोही ढिलो हुन्छ। तर एउटा कुरा चाहिँ के भने कमन चाहिँ के हुन्छ भने हामीसँग पोजिटिभ माइन्डसेट अनि धैर्यता र निरन्तरता। तपाईँ एकदमै ट्यालेन्ट हुनुहुन्छ तर तपाईँले निरन्तरता दिन सक्नु भएन भने चाहिँ हामी कहिले पनि सफल हुँदैनौँ कि। तर तपाईँ एकदमै केही कुरा पनि जान्नुहुन्न, सिक्न चाहनुहुन्छ र निरन्तरता दिन सक्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ एकदमै ठुलो सफलता हासिल गर्न सक्नुहुन्छ। त्यही भएर चाहिँ म चाहिँ धेरै कुराहरू गर्दिनँ। Thank you so much हाम्रो कोच सुन्दा दिदी अनि मेरो मेन्टर सङ्गीता कपिल अनि मेरो सिनियर मेन्टर चाहिँ सृजन भिनाजु पारु दिदी, उहाँहरूलाई सम्झिनै पर्छ हामीले। त्यही हो, तपाईँहरू चाहिँ जहिले पनि मेरो रिजल्ट किन अन the way छ, तपाईँहरूलाई नेगेटिभ थट्स आयो भने मुखले नबोल्नुहोस् कि, किनभने मुखले बोलेका कुराहरू चाहिँ हाम्रो मुखमा चाहिँ सरस्वतीको बास बसेको हुन्छ अरे। हामीले मुखमा बोल्यौँ भने चाहिँ हामीले बोलेका कुराहरू पुग्छन्। त्यो भएर कहिले पनि नेगेटिभ थट्स आयो भने चाहिँ मुखबाट नबोल्नुहोस्। हामी सबैसँग नेगेटिभ पोजिटिभ दुइटै हुन्छ, तर नेगेटिभलाई चाहिँ छोडेर तपाईँले पोजिटिभलाई अँगाल्नु भयो अनि पोजिटिभ माइन्डसेट लिएर निरन्तरता दिनुभयो, धैर्यता राख्नुभयो भने चाहिँ हामी तपाईँहरू सबैजना एक दिन सफल हुनेछौँ। हाम्रो टार्गेट भनेको चाहिँ सबैजनाको चाहिँ -3 हो है, 6 माइलस्टोनको -3 हो, त्यहाँसम्म चाहिँ हामी मिहिनेत गरौँ। Thank you so much.
Thank you so much दिदीलाई। हामीसँग समय एकदम कम छ है।
अब नेक्स्ट क्रममा हुनुहुन्छ प्यारो दिदी। आउँदै हुनुहुन्छ विष्णु गुरुङ दिदी। उहाँ चाहिँ थर्ड माइलस्टोन एचिभर हुनुहुन्छ र यो फ्लोर चाहिँ उहाँको लागि होइन, पहिला खै लगाइदिएन। दिदी त फास्टमै आउनुभयो, बच्चालाई राखेर आउनुहुन्छ होला भन्ने भएको थियो। ठिकै छ, मैले बोलाउँदै थिएँ। अब होइन, बोलाउनु न। ए ल, थियो नि त, त्यही भएर बोलाउँदै थिएँ, सरप्राइज थियो। थाहा थिएन। एकचोटि बोलाउँदै थिएँ, सरप्राइज गर्नुभयो तपाईँलाई। तपाईँको बारेमा बोलाउँदै थिएँ। ए दिदी आउने हो? बाबु आउने कि नआउने? ए समय दिनु। दिदी प्लिज आफ्नो परिचय एन्ड बिगेस्ट why पनि सेयर गरिदिनु हुन चाहिँ उहाँलाई अनुरोध गर्दछु प्लिज।
एब्सोल्युटली, एब्सोल्युटली। यो म सेकेन्ड टाइम आएँ है अहिले चाहिँ स्टेजमा। अनि thank you सबैजनालाई। फर्स्टमा चाहिँ अब मेरो mentor, she is the one है, मलाई यो बिजनेसमा लिएर आउने मान्छे चाहिँ। अनि म त्यत्तिकै इम्प्रेस भएँ। अब सायद मैले त्यही चाहेको थिएँ होइन, म त्यत्तिकै इम्प्रेस भएँ, बहिनीकोमा आएँ। मेरो कोच चाहिँ सुनिता दिदी हुनुहुन्छ। सबैजनालाई thank you. तर उहाँबाट आए पनि मैले उहाँलाई नै भेटेँ अनि मैले सबैजनालाई भेटेँ कि है। अब कस्तो फ्यामिली जस्तै छ है। भर्खर भर्खर म भर्खर 1.5 महिना भयो बिजनेस जोइन गरेको। अनि I am so grateful, so happy है। मैले अघि पनि एउटा कुरा भनेँ, म त्यही कुरा भनेर टुङ्गाउन चाहन्छु। मैले आज मेरो दुईवटा मेरो बच्चाहरूलाई मैले सँगै लिएर आएँ यो पार्टीमा। पहिला पहिला चाहिँ नि आफ्नो हस्बेन्डको पार्टीमा अथवा यत्तिकै रमाइलो गर्ने पार्टीमा गइन्थ्यो। योपालि चाहिँ म एउटा मदर भएर मैले आफ्नो यो बिजनेसको सेलिब्रेसनको यो पार्टीमा चाहिँ मैले मेरो बच्चाहरूलाई लिएर आएको छु सँगै भनेर चाहिँ मैले कस्तो प्राउड फिल गरेको थियो बिहान है। म त्यही भन्दै टुङ्गाउँदै thank you so much भनेर चाहिँ thank you so much.
Thank you so much दिदी। एउटा इक्जाम्पल पनि छ यहाँ, एउटा मदर एउटा बच्चाको टेक केयरसँगै यो बिजनेस पनि कन्टिन्यू गर्न सकिन्छ भनेको उहाँको एउटा ज्वलन्त उदाहरण पनि हुनुहुन्छ, जसले आफ्नो हरेक कामलाई चाहिँ हुन्छ नि कन्टिन्यू गरेर पनि यो बिजनेसलाई गर्न सकिन्छ भन्ने उदाहरण। प्यारो मेन्टी पनि हुनुहुन्छ मेरो जिता खड्काजी, प्लिज आफ्नो स्टेजमा आएर प्रमाणपत्र लिइदिनु हुन अनुरोध गर्दछु।
ताली पनि चाहियो है, ताली।
कङ्ग्रेचुलेसन है, यस्तै गरी प्रगति गर्दै जानु।
ल दिदी, कङ्ग्रेचुलेसन।
ल फोटोमा मिलेन र भनेर मिसिनु पर्न लाग्यो कि। दिदी यसमा आफ्नो परिचय र आफ्नो सर्टकट जर्नी पनि सुनाइदिनु होला प्लिज। आफ्नो नाम त भन्न चाहन्छु ल, सर्टकट पनि छ क्या।
धन्यवाद सबैजनालाई, बिजनेस पार्टनरहरूलाई। म जिता खड्का, मेरो मनिटर लक्ष्मी छेत्री हो भने सुनिता प्रसाई कोच हुनुहुन्छ र मेरो मन्टी निता केसी कार्की हुनुहुन्छ। म केही समयदेखि सोसल मिडियामा मैले यो डिजिटल बिजनेसको बारेमा देखिरहेको थिएँ अनि नेपालबाट आउने क्रममा मैले लक्ष्मी बहिनीलाई एयरपोर्टमा देखेँ अनि मैले चिनेको मान्छे के रहेछ भनेर बुझेँ। र यसमा जोइन हुनुभन्दा पहिला के भन्न चाहन्छु भने नेपाल जाँदाखेरि हामी छुट्टीमा गएको थियौँ के, छुट्टीमा जाँदाखेरि हामी आइयो पनि र मेरो हस्बेन्ड छुट्टीमा जानुभएको थियो 3 महिनाको। अनि उहाँले काम जोइन हुने बेलामा हजुरले काम खोज्नुहोस् भन्नुभयो कि भोलिबाट काममा आउने कि नआउने भन्दाखेरि, अनि अब के गर्ने, मेरो त छ जब, अब भोलिबाट मलाई नि खोज भनेपछि के गर्ने भनेर यही क्रममा मैले बहिनीलाई फोन गरेँ र सोधेँ, बुझेँ र यो मेरो लागि नै बनेको रहेछ भन्ने हिसाबले मैले यो गरेँ र म यसबाट खुसी पनि छु र सक्सेस पनि छु। धन्यवाद सबैजनालाई।
आफू को हो र आफ्नो सर्टकटमा बिगेस्ट why पनि राखिदिनु हुन चाहिँ अनुरोध गर्दछु, प्लिज।
सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। सबैजना आएर सबैसँग भेट हुने मौका पाइयो। मेरो नाम चाहिँ ममता खत्री, फेसबुकहरूमा चाहिँ ममता छ, तर यसमा बिजनेसमा चाहिँ पुष्पा खत्री छ। मेरो चाहिँ ओरिजिनल्ली घर नेपालको गलकोट बागलुङ र म केही समयदेखि यही जापान टोकियोमा बस्दै आइरहेको छु भने केही समयदेखि यही अनलाइन डिजिटल बिजनेस पनि रन गरिरहेको छु। मेरो चाहिँ मेन्टर हुनुहुन्छ कुलकुमारी अधिकारी, मेरो चाहिँ आफ्नै भान्जी हुनुहुन्छ। अनि मेरो चाहिँ कोच हुनुहुन्छ सुनिता परसाई दिदी। अनि म चाहिँ यो बिजनेसमा जोइन हुनुको मुख्य रिजन भनेको चाहिँ म चाहिँ केही समयदेखि यही काम गरिरहेको थिएँ, तर मैले सोचिरहेको थिएँ कि अब यो जापानमा त कुनै कुराको फिक्स छैन नि त, अब कामको नि फिक्स छैन, भिजाहरूको नि केही फिक्स छैन, अब हामीहरूले कति दिनसम्म अर्काको काम गरिराख्ने भनेर सोचिराखेको थिएँ। त्यसै क्रममा चाहिँ मैले मेरै आफ्नै भान्जी लक्ष्मीको भिडियोहरू देखेँ र मैले चाहिँ अब उहाँहरूसँग चाहिँ राम्रोसँग बुझेँ यो बिजनेसको बारेमा। अनि पछि चाहिँ अब आफ्नै भान्जीले यो बिजनेस गरिराख्नु भएको छ भने हामीले पनि किन नगर्ने र हामी नि सक्सेस भइन्छ यो बिजनेसमा भन्ने सोचेँ र भान्जीसँग यो बिजनेसको बारेमा राम्रोसँग बुझेँ र यो बिजनेसमा लागेको म केही समय भयो, तर म त्यति राम्रोसँग निरन्तर रूपमा दिन पाएको त छैन पार्ट टाइम जबको कारणले। तर पनि यो बिजनेसमा आइसकेपछि हामीहरूले पोजिटिभ माइन्ड लिएर आएपछि अनि चाहिँ निरन्तर प्रयासले चाहिँ हामी चाहिँ यो बिजनेसमा सफल भइन्छ भन्ने कुरा चाहिँ मैले राम्रोसँग अध्ययन गरेको छु र म चाहिँ यो बिजनेसमा आएर एकदम खुसी छु र मैले यो बिजनेसलाई चाहिँ निरन्तर दिनेछु र सक्सेस नै हासिल गर्नेछु भन्ने चाहिँ आशा राखेको छु। धन्यवाद।
धेरै धेरै धन्यवाद उहाँ दिदीलाई पनि होइन। उहाँ चाहिँ सेकेन्ड माइलस्टोन एचिभर हुनुहुन्छ। उहाँ पनि एकदम धेरै आफूले म साई पर्सन छु भन्दा भन्दै यति धेरै कन्फिडेन्टका साथ यहाँ अगाडि उभिन सक्नुभएको छ होइन। उहाँलाई धेरै धेरै कङ्ग्रेचुलेसन। कङ्ग्रेचुलेसन फेरि पनि। तपाईँहरू आफ्नो समय यति व्यस्ततालाई मध्यनजर गर्दै आउनुभएको छ, त्यही भएर बोरिङ नमानिकन एकदम धेरै इन्जोय गर्नु होला है त। ल अब भने म उहाँलाई यो फ्लोर दिन चाहन्छु है त।
Thank you so much Anju बहिनीलाई। अनि नमस्ते सबैजनालाई। म चाहिँ सबिना ठकुरी, ओरिजिनली फ्रम काठमाडौँ नेपालबाट। अनि अहिले चाहिँ म विगत 7 वर्षदेखि जापानको योकोहामामा बस्दै आइरहेको छु। विगत 7 वर्षदेखि जापानको योकोहामामा बस्दै आइरहेको छु। अनि मैले चाहिँ यो बिजनेस स्टार्ट गर्नुको मेन why चाहिँ के हो भन्दाखेरि यो 7 वर्षमा चाहिँ मैले जे जति पनि के अर्न गर्न सकेँ होइन, त्यो सबै चाहिँ के भयो भन्दाखेरि एउटा बिहान बेलुकाको छाक टार्नको लागि मात्र भयो क्या। त्यो चाहिँ मैले केही सेभिङ गरेर राख्न चाहिँ सकिनँ। त्यही भएको भएर नि मलाई चाहिँ एउटा यस्तो प्लेटफर्म चाहिएको थियो जसबाट चाहिँ मैले केही हदसम्म चाहिँ अर्न गर्न सकौँ। त्यही भएको भएर नि म यो प्लेटफर्ममा छु। योभन्दा 1.5 वर्ष अगाडि चाहिँ मैले एकजना दिदीको भिडियो देखेको थिएँ जुन चाहिँ यो बिजनेसकै हुनुहुन्थ्यो, तर मैले उहाँको कुराहरू चाहिँ राम्ररी बुझ्न नसकेको कारणले गर्दाखेरि चाहिँ म यो बिजनेसमा आएको थिएन। अनि ठ्याक्कै त्यसको 1 वर्ष पछाडि फेरि त्यही भिडियो चाहिँ आएको थियो मसँग। अनि त्यो भिडियो हेर्दाखेरि मैले उहाँबाट पनि त्यस्तै कुराहरू पाएँ। अनि 1 वर्ष अगाडि त्यो दिदीको भिडियो हेर्दाखेरि चाहिँ 1 वर्ष पछाडि उहाँको अर्न चाहिँ लगभग एक त्यस्तै 8-9 महिनाको अन्तरालमा चाहिँ उहाँले मैले चाहिँ 10 लाख कमाएँ। अनि त्यसपछि फेरि त्यसकै 3-4 महिनापछि उहाँको बोनस चाहिँ जुन मैले कल्पना पनि गर्न सक्दैन थिएँ त्यतिसम्मको बोनस भयो मेरो भनेर चाहिँ जुन उहाँहरूबाट मैले सुनेँ। अनि त्यो कुराहरूले पनि म प्रभावित भएँ। अनि thank you so much मेरो मेन्टर शान्ति तामाङलाई भन्न चाहन्छु म चाहिँ होइन। उहाँले पनि धेरै नै मलाई मोटिभेट गर्नुभएको छ यो बिजनेसमा आउनको लागि। अनि उहाँ नभइदिएको भए सायद म यो बिजनेसमा आउने पनि थिएन होला, किनकि म अलरेडी कोहीसँग बुझ्न गइसकेको थिएँ, तर मैले उहाँबाट चाहिँ केही कुराहरू राम्ररी बुझ्न नसकेको कारणले गर्दाखेरि चाहिँ म उहाँबाट प्रभावित भएर यो बिजनेसमा आएको छु। अनि thank you so much मेरो बिजनेस पार्टनरहरूलाई जसले चाहिँ मलाई यहाँसम्म ल्याइपुऱ्याउन चाहिँ धेरै मोटिभेट गर्नुभएको छ होइन। किनकि म चाहिँ पहिला त्यस्तो धेरै म चाहिँ एज अ मेरो मेन्टर शान्ति तामाङ जस्तै छु होइन, राम्ररी त्यति धेरै बोल्न सक्दिनँ। अनि एज अ साई पर्सन होइन, इन्ट्रोभर्ट मान्छे भएको हुनाले चाहिँ म यो सोसल प्लेटफर्ममा
उहाँ चाहिँ थर्ड माइलस्टोन एचिभर हुनुहुन्छ। कृपया सबैजनाले एकचोटि ताली है त। पाल्नु रहेको छ सुमित्रा लामा दिदीको, कृपया स्टेजमा आइदिनु होला। सबैजनाले एकचोटि जोरदार ताली है त। उहाँ चाहिँ थर्ड माइलस्टोन एचिभर हुनुहुन्छ, उहाँलाई कृपया जोरदार ताली है त। कङ्ग्रेचुलेसन। ल अब पनि छोटो मिठो आफ्नो जर्नी र आफ्नो बिगेस्ट why बताइदिनु होला है त।
म त फर्स्ट टाइम हो कि मलाई चाहिँ यहाँ अहिले पनि बोल्नलाई चाहिँ एकदम गाह्रो भइरहेको छ होइन। म फर्स्ट टाइम बोल्दैछु यसरी। यो बिजनेसले गर्दा चाहिँ म स्टाइल पुरै रातो रातो भुटुक भइसक्यो होला। नमस्ते सबैजनालाई। आज चाहिँ सबैजनासँग यसरी हामी डिजिटल प्लेटफर्मबाट डिजिटल बिजनेस गर्दै गर्दा पनि यसरी फिजिकल्ली भेट्न पाउँदा चाहिँ म एकदमै खुसी छु। अनि म चाहिँ यसरी फर्स्ट टाइम बोल्दा चाहिँ एकदम यसरी बोल्ने मान्छे चाहिँ होइन, म एकदम साई पर्सन हो। त्यही भएर नि मलाई अहिले पनि मेरो चाहिँ पुरै चेन्ज भइसकेको छ क्या म। अनि यसरी बोलिराख्ने मान्छे पनि होइन। अनि आज चाहिँ यसरी बोल्न पाउँदा चाहिँ मलाई एकदम खुसी लागेको छ। अनि स्पेसली चाहिँ अब शान्ति बहिनीलाई, मेरो मेन्टर, उसले गर्दा चाहिँ म ऊ नभएको भए चाहिँ म अब यो स्टेजसम्म चाहिँ आउन सक्ने चाहिँ हुने थिएन। अनि हाम्रो चाहिँ सबैजनाको कोच सुनिता प्रसाई दिदी हुनुहुन्छ, अनि सिनियर कोच चाहिँ सुषमा दिदी हुनुहुन्छ। अनि सबैजनालाई यहाँबाट सम्झिन चाहेँ। अनि त्यसपछि भनेको चाहिँ म यो बिजनेसमा जोइन हुनुको बिगेस्ट why भनेको चाहिँ अब हामी विदेशमा छौँ, अब नेपाल फर्केपछि यहाँ विदेशमा चाहिँ आफूले काम गरुन्जेल चाहिँ आफ्नो हातमा आउने हो नि त स्यालेरी। अनि त्यसपछि आफ्नो घरमा आफ्नो नेपालमा फर्केपछि चाहिँ के गर्ने, अब फेरि लास्ट जेरोदेखि नै सुरु गर्नुपर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ केही साइड हसल अहिलेदेखि नै स्टार्ट गर्दै गएर पछिसम्मको लागि केही हुन्छ कि भनेर चाहिँ मैले खोज्दै थिएँ, सर्च गर्दै थिएँ, रिसर्च गर्दै थिएँ। अनि त्यस्तै क्रममा चाहिँ मैले मेरो मेन्टर बहिनीको चाहिँ आफ्नो फेसबुक पेजमा भिडियो देखेँ। अनि त्यही भिडियोले चाहिँ मेरो अहिलेसम्मको जर्नीलाई लाइफ चेन्ज गर्न लागि चाहिँ हेल्प गरेको छ। अनि त्यही भएर चाहिँ धेरै धेरै धन्यवाद बहिनीलाई।
कृपया स्टेजमा आइदिनु होला। उहाँ पनि सेकेन्ड माइलस्टोन एचिभर हुनुहुन्छ, कृपया जोरदार ताली है त। एकदम धेरै कङ्ग्रेचुलेसन दिदी तपाईँलाई पनि। यसपछिको हाम्रो कार्यक्रम चाहिँ फोटो सिजन हुनेछ है त, किनभने दाइहरूलाई पनि अलिकति हतार भइरहेको जस्तो लाग्छ मलाई।
छैन।
ल अब पनि थोरै आफ्नो बिगेस्ट why र आफ्नो जर्नी सेयर गर्नुहोस् है त।
Thank you Anju बहिनी। यहाँ सबै बिजनेस पार्टनरलाई नमस्कार। मेरो नाम तारा खत्री। म विगत एक वर्षदेखि जापान आएको, यहाँ टोकियोमा बसेको छु। अनि म फेरि फर्स्टचोटि बोल्दैछु, मलाई के याद
त्यही गर्ने हो, सबै सिक्ने फेजमै हुनुहुन्छ।
मेरो मेन्टर राजको भिडियो हेरेर, उहाँ हेरेर अनि राम्रो लागेर मैले पनि बिजनेसमा जोइन भएको। अनि कोच चाहिँ सुनिता दिदी। म नि यहाँ यही फर्स्ट।
कटिङ पछि चाहिँ सबैजनाको समूहको काम चाहिँ सकिनेछ र आफ्नो मेन्टरहरू, आफ्नो बिजनेस पार्टनरहरूसँग चाहिँ फोटो खिच्न सक्नुहुनेछ। त्यसपछिको समय रहेको छ खानपानको, त्यसपछि चाहिँ हतार हुनेहरूलाई चाहिँ जान सक्नुहुन्छ।
एउटा बाल्नु अनि एउटा त्यस्तो गर्दा सजिलो हुन्छ क्या। त्यस्तो हात पोल्दैन।
क्यामराम्यानले छेक्ने होइन। ल यता यता अघि पनि हेरेर खिच्नु,
यही साइडतिर भए पनि बस्दिनु होला।
अगाडि पनि हेरिदिनु है।
दुई तिनजनाले गर्नु न सजिलो।
के क्यान्डलले
हात पोल्ला है। ए, गर्नु ल।
आज चाहिँ यो सेलिब्रेसन मात्रै नभएर चाहिँ सबैजनाको आफ्नो बाहिर नदेखिने भित्रैबाट भइरहेको ग्रोहरू सम्झेर एकदम धेरै खुसी हुनु, आफूले आफूलाई ग्रेटफुल गर्नु है त। एकदम धेरै सबैजनालाई कङ्ग्रेचुलेसन, सबैजनालाई आफ्नो लागि भने पनि एकचोटि जोरदार ताली है त। खै त, ल धन्यवाद है दाइ तपाईँलाई। फेरि यहाँ फेरि माइलस्टोन सेलिब्रेसन भनेर ह्याप्पी बर्थडे चाहिँ नभन्नु नि। ह्याप्पी सेलिब्रेसन सबैजनालाई धेरै धेरै कङ्ग्रेचुलेसन है त।
यस्तो गर्नु, फु चाहिँ नगरेर हातले गर्नु न सजिलो लाग्यो।
सबैजनाको मिलाएर हात गरिदिनु।
त्यो।
ह्याप्पी
एकदम धेरै कङ्ग्रेचुलेसन सबैजनालाई, कङ्ग्रेचुलेसन होइन।
Okay, good.
धेरै धेरै सबैलाई बधाई छ है, एकदम धेरै बधाई छ।
फर्स्टमा खुवाउने चाहिँ कसलाई हुन्छ? के भएन, सजेस्ट गर्नु त, सजेस्ट गर्नु त, सजेस्ट गर्नु।
दुईजनाले काट नि त अगाडि आएर ल, यता आउन अगाडि ल। आज हाम्रो यहाँ सिनियर लिडरहरू हुनुहुन्न, त्यही भएर उहाँहरू नै हाम्रो लागि
खुवाउँदैन भइहाल्यो। खुवाउँदैन, खुवाउँदैन, जस्ट काट्छ।
कतिको स्पिडमा काट्छ?
Ready, 1, 2, 3, ल सबैले।
सेलिब्रेसन सबैजनाले अझै keep growing, keep learning, keep achieving together.
ल, कङ्ग्रेचुलेसन है सबैजनालाई।
फेरि काट्नुपर्छ दिदी, अहिलेको लागि यति नै कटिङ भयो है।
ल, सकियो है, यति नै अहिलेलाई।
ल धेरै धेरै सबैजनाले आफूले आफूलाई एकदम ग्रेटफुल गर्नु होला।
र अब चाहिँ
अब खानुपर्छ ल, भोक लागिरहेको छ मलाई त।
खाना खाऊ अनि कन्टिन्यू गरौँ है अहिले, हुन्छ? अनि
लस्सी को कोले भन्नुभएको थियो?
पढ्नुभयो कुनमा?
अगाडिको दिदीहरूले होला।
68। म 67को न्यु लाइफमा। न्यु लाइफ, म न्यु लाइफमा पढेँ। तपाईँ पनि घट्यो है।
अब हाम्रो चाहिँ फर्स्ट टाइम यो क्रिएट गरेको इभेन्ट हो। यसमा चाहिँ केही कमी कमजोरी भएको भए चाहिँ है, आफ्नै बिजनेस पार्टनर्स हो है, हामी धेरै ठुलो माथि माथिको मान्छे पनि होइन, एज अ पार्टनर सम्झेर चाहिँ एकदम है माफी माग्न चाहन्छौँ। कुतै हाम्रो चाहिँ हुन्छ नि त केही कमी कमजोरी भएको होला, सिरियल बाई बोलाउन सकिएन होला, समयअनुसार चाहिँ सम्पन्न पनि गर्न सकिएन हुन्छ नि त, कमी कमजोरी भएको भए चाहिँ त्यसमा एकदम क्षमा चाहन्छौँ है। र आजको एकदम होइन यो इभेन्टलाई सफल पारिदिनको लागि चाहिँ एकदम होस्टिङ गरेर सपोर्ट गर्ने प्यारो अन्जु बहिनीलाई चाहिँ सर्टिफिकेट वितरण गरेर चाहिँ यो कार्यक्रमलाई चाहिँ समापन गर्दैछौँ। प्लिज बहिनी स्टेजमा आइदिनु होला। Thank you so लागि र छिट्टै नै यो बिजनेसमा तपाईँको पाइला परोस् भन्न चाहन्छु र सँगै सँगसँगै हिँड्न पाइयोस् र यो बिजनेसको यात्रा सँगै गर्न पाइयोस् भन्न चाहन्छु र
चाहन्छु। र फेरि पनि यस्तो मौका आउँछ भने म एकदम धेरै साथ दिन तयार छु, मलाई पनि साथ दिनु होला। र मेरो हुन्छ नि स्टडी सकिसकेपछि म पनि चाँडै नै यो अमेजिङ बिजनेस प्लेटफर्ममा चाहिँ आउनेछु र एकदम धेरै आउनेवाला पनि छु। म चाँडै स्टडी सकाएर आइहाल्नेछु होइन। धेरै धेरै सबैजना एकदम धेरै keep growing, keep achieving together भन्न चाहन्छु र।